पूर्व माननीय विश्लेषक डाक्टर केशवमान शाक्य यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। डाक्टर साहब नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्ते।
अब रास्वपाले यति बेला महाधिवेशन 3 दिन भन्दै गर्दाखेरि आज 6 दिन भइसक्यो, अहिले पनि मतदान जारी छ होइन, अलि समय लम्बियो।
हजुर हजुर
अब यसै क्रममा चाहिँ तपाईँको अब यिनीहरूले जुन हिसाबले रास्वपाबाट सङ्कल्प प्रस्तावको रूपमा शासकीय स्वरूप परिवर्तन गर्ने कुराहरू अगाडि उठाउँदै आएको छ, 5-6 वटा बुँदाहरू तय गरेको छ। आज हामी विस्तृत रूपमा त्यही विषयमा छलफल गर्नेछौँ। अब सबभन्दा अगाडि तपाईँको के भनेको छ भन्दाखेरि उहाँहरूको सङ्ख्या र सामर्थ्य पुगेको दिन संविधान परिमार्जन गर्ने भन्ने कुरा आएको छ।
हजुर।
भनेपछि यो सङ्ख्या र सामर्थ्य भन्नाले के भन्न खोजेको डाक्टर साहब यो खासमा?
ए, सङ्ख्या र सामर्थ्य भनेको त अहिलेको जुन संविधान अनुसारको संविधान के अरे प्रतिनिधि सभा छ होइन, र राष्ट्रिय सभा, अब त्यो दुईटाको सङ्ख्या मिलाएर 2/3 पुग्यो भने संविधान संशोधन गर्ने प्रावधान छ।
हजुर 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 हजुर
त्यसकारण अहिले चाहिँ उहाँहरूको प्रतिनिधि सभामा त होइन, पार्लियामेन्टमा 2/3 करिब करिब छ, पुर्याउन सक्छ मेहनत गर्यो भने।
एकदम हो, हजुर हो,
तर राष्ट्रिय सभामा उहाँहरूको कोही पनि छैन।
एकदम
त्यसकारण राष्ट्रिय सभामा 60 जना उहाँहरूको पक्षमा छैन भने त 2/3 नपुग्ने भयो भने त।
ए
त्यसकारण उहाँहरूले भनेको के छ, अब प्रदेशको चुनाव पनि हुन्छ होइन, प्रदेशको चुनाव भइसकेपछि अनि राष्ट्रिय सभाको सदस्यहरूको पनि चुनाव हुन्छ।
हजुर हो, हजुर हजुर
त्यसकारण उहाँहरूले भनेको प्रदेशको चुनाव सकिसकेपछि यदि राष्ट्रिय सभामा पनि उहाँहरूले 2/3 पुर्यायो भने चाहिँ यता पनि 2/3 त्यहाँ पनि 2/3 भएपछि त्यो दुइटै सदन एकै ठाउँमा हाल्दाखेरि अनि टोटल 2/3 पुग्छ।
पुर्यायो भने हजुर हजुर हजुर
त्यसकारण त्यो भनेको उहाँहरूको सामर्थ्य भयो।
एकदम हो।
त्यही हो समयमा
त्यो भयो भने चाहिँ संविधान पनि परिमार्जन गर्न सकियो अब लगभग एकदमै।
त्यो भने संविधान चाहिँ संशोधन गर्न सकिन्छ, जे पनि गर्न सकिन्छ 2/3 भयो भने त।
हजुर हो हो
अब परिमार्जनको नाममा सबै कुरा फेरेर संविधान, नेपालको संविधान भन्ने नाउँ मात्र राख्यो भने पनि पुग्छ नि, त्यहाँभित्रको सबै कुराहरू फेर्न हुन्छ 2/3 पुगेपछि।
ए हजुर हजुर हो हो पक्कै पनि तपाईँको भनेपछि सम्भावना जस्तो प्रदेशमा चुनाव गराउँदाखेरि कतिको सम्भावना रास्वपाको माहौल राम्रै बन्न सकिन्छ?
हजुर, अब अहिलेको चाहिँ नि स्पिरिट र उहाँहरूको जोस जाँगर होइन, र जनतामा अहिले अझै पनि रास्वपाको चाहिँ नि पक्षमा मानिसहरू त्यति साह्रो निराश भएको छैन।
हजुर हजुर हो
त्यो हिसाबले गर्दाखेरि अहिले कति 84 होइन, 1-1.5 वर्षमा चुनाव हुन्छ होला, कति अब अहिले 83 भइसक्यो, 84 1-1.5 वर्षमा होइन चुनाव हुन्छ।
एकदम 83 हो हजुर हजुर हो
चुनाव जो संविधान सभा के अरे यो राष्ट्र यो प्रदेश सभाको चुनाव हुन्छ, त्यस्तै अब स्थानीयको पनि चुनाव हुन्छ।
हजुर हजुर एकदम।
तर मुख्य संविधानसँग
स्थानीयको त लगभग अब यो दसैँको पेरिफेरीमा गर्ने भन्ने तयारीहरू हुँदैछ।
स्थानीयसँग संविधानको कुराहरू त्यति साह्रो स्थानीय चुनावले प्रभाव पार्दैन।
हजुर हो
तर प्रदेश सभाको चुनावबाट, किन प्रदेश सभाका सबै नै त्यहाँबाट राष्ट्रिय सभा चुन्ने होइन, उहाँहरूको क्यान्डिडेट उहाँहरू
हजुर हजुर छानिएर आउने हो।
सदस्यहरू भएको हुनाले छान्नमा त्यस कारण त्यसमा प्रभाव पार्छ। अब संविधान राष्ट्रिय सभामा चाहिँ नै अहिले 60 जनाको त्यो छ होइन, 60मा 40 जना चाहिँ नै पुग्ने गरिकन उहाँहरूको प्रदेश अब अहिले त यसमा प्रतिनिधि सभामा त 2/3 छँदैछ होइन, उहाँहरूले त ओभरअल त्यो जित्न सक्ने भयो।
हजुर हो एकदम हो
तर संविधान राष्ट्रिय सभा के अरे प्रदेश सभाका चाहिँ नि धेरै छन् फेरि त्यहाँ कति अब 7वटा प्रदेशका सभासदहरू सबै गर्दाखेरि होइन 600-700 उनीहरूको भोट पनि काउन्ट हुन्छ।
हजुर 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 एकदम
त्यहाँ चाहिँ पनि उहाँहरूले हरेक त्यो प्रदेश प्रदेशमा चाहिँ नि संविधान सभामा 2/3 भनौँ ल्याउन सक्यो भने चाहिँ राष्ट्रिय सभामा 60मा 40 जना उहाँहरूले जिताउन सक्यो भने संविधान संशोधन चाहिँ पक्कै हुन्छ ल।
हजुर हजुर ए विशेष
तर उहाँहरूको अब त्यो उहाँहरूको क्षमता के अरे
सामर्थ्य कुराहरू
सामर्थ्य र त्यो के पुग्ने भनेको दिन भनेको राष्ट्रिय सभामा उहाँहरूले 40 जना अब नयाँ उसमा जिताउँछ।
जिताउनु पर्यो अब।
अब त्यसमा अलिकति टेक्निकल छ। राष्ट्रिय सभा भनेको तपाईँको 60 जनाको एकैचोटि हुने होइन होइन, तिनीहरू चाहिँ कति हरेक त्यो कोही 6 वर्षको, कोही 4 वर्षको, कोही 2 वर्षको गर्दा गर्दा त्यो साइकलमा
हजुर हजुर ए रनिङ भइरहेको हुन्छ।
6-6 वर्षको लास्टमा आउँछ। अहिले सायद 6 वर्ष, अब त गएपछि 6 वर्षको हुन्छ, तर त्यो चाहिँ एकैचोटि हुँदैन।
हजुर हजुर
अब त्यो चाहिँ रिप्लेस हुँदै जाँदाखेरि त्यस कारण चाहिँ नि अब उहाँहरूले अब 84मा यदि उहाँहरूले 40 जना पुर्याउन सक्न अलिकति टेक्निकली गाह्रो हुनसक्छ, किनभने त्यहाँ 40 जना खाली हुन्छ कि हुँदैन।
ए हजुर हजुर 40 जना पुर्याउन सकियो भने हजुर हजुर हजुर
अहिलेको 60मा 40 जना खाली भएर 40 जना रास्वपाको जितेर गयो भने चाहिँ नि होइन पुग्यो उहाँहरूको सामर्थ्य पनि पुग्यो, सङ्ख्या पनि पुग्यो।
ए हजुर हो ल्याउन सकियो भने सङ्ख्या पनि पुग्यो, सामर्थ्य पनि पुग्यो। हजुर हो
अब होइन उहाँहरूको अब एक अहिले 84मा त्यहाँ 20वटा मात्र सिट खाली भयो भनेपछि 85मा अर्को 20 होइन, भनेपछि 2-3 वर्ष पर्खनु पर्ने हुन्छ त्यहाँ, ताकि त्यहाँ अहिलेको राष्ट्रिय सभामा तिनीहरूको चाहिँ म्याद 6-6 वर्ष पुग्दै जान्छ।
हजुर हजुर, थप्न सकियो, लाग्न सक्छ। हजुर हजुर। डाक्टर साहब, जस्तो भनौँ न, पुरानो भएको दललाई पनि त नि अब त्यहाँ कन्भिन्स गर्न सक्ने पाटोहरू हुन्छ।
पुरानो दललाई पनि कन्भिन्स गर्ने बाटो त भइहाल्छ।
हजुर हो।
अब तर त्यसमा अहिलेको जुन चाहिँ नेपालको राजनीतिक माहौल र
हजुर हजुर,
पुराना पार्टीहरूको मानसिकता हेर्दाखेरि तालमेल चाहिँ त्यति साह्रो, किनभने उहाँहरूलाई अलिकति हर्ट छ नि उनीहरू।
तालमेल छैन।
जस्तो पुराना भनेको तिनवटा मेजर अहिले होइन, काङ्ग्रेस, एमाले, माओवादी।
एकदम हो। हजुर हो, काङ्ग्रेस, माओवादी। हजुर
अब राप्रपा भनेको उहाँहरूले सायद आउनु पनि सक्छ नआउनु, उहाँहरूको फेरि फिक्स्ड एजेन्डा छ, राजतन्त्र, हिन्दू राज्य।
हजुर हो,
अब त्यो कुरा रासोपासँग मिलेन भने त फेरि उहाँहरू आउने कुरा भएन।
आउँदैन पक्कै पनि।
उहाँहरूको फेरि त्यति सङ्ख्या पनि छैन। उहाँहरू चाहिँ प्रतिनिधि सभामा गएर उही राजतन्त्र र हिन्दू राज्यको कुरा मात्र गर्नलाई गएको हो कि अरू चाहिँ उहाँहरूको त्यति मतलबको कुरा छैन।
एकदम एजेन्डा छैन खास।
अब रासोपाले चाहिँ नि अब ठिक छ, त्यहाँ पनि अहिले करिब करिब यसो घुम्दै आएर होइन, कहिलेकाहीँ शङ्का यिनीहरू पनि राजतन्त्रवादी हो कि अथवा धर्म अथवा हिन्दू राज्य पक्ष सनातन भन्ने शब्द ल्याएको छ अहिले होइन, त्यस कारण त्यो शङ्कामा चाहिँ फेरि त्यस्तो।
हजुर हो, निरपेक्ष कुराहरू। हजुर हो,
तर अहिले यसो हेर्दाखेरि त सम्भव होला जस्तो लाग्दैन। तर भनौँ राप्रपाको 5-6 जना चाहिँ पनि भयो भने प्रतिनिधि सभामा 2/3 चाहिँ एकजना दुईजनाले नपुग्ने कुराहरू पुर्याउन अलिक सजिलो हुन्छ।
हजुर हो,
तर त्यो जहाँसम्म लाग्छ अब जसमा राप्रपा अब त्यो काउन्ट गर्ने विषय भएन होइन, ऊ आफै एकलकान्ती हिसाबले गइरहन्छ।
एकदम हो।
अब अर्को 6-7 जना पुगेको श्रम संस्कृति पार्टी, अब त्यो चाहिँ मुद्दाको आधारमा उहाँहरू परिस्थिति यो सत्ता पक्षमा पनि जान सक्छ अथवा अपोजिसनमा पनि बस्न सक्छ उहाँहरूको त्यो एजेन्डा, किनभने त्यो कुनै पार्टीको विशेष ऊ भन्दा पनि एउटा संवैधानिक विषयमा त त्यस्तो हुँदैन।
हजुर हजुर, कतिको सहमत हुन्छ भन्ने कुरा हो। हजुर हो, एकदम हो। भनेको तपाईँको जुन अहिले जस्तो भनौँ न, अब प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री कुराहरू आएको छ, शासकीय स्वरूपको कुराहरू आएको छ, निर्दलीय तरिकाले स्थानीय चुनाव, यो चाहिँ तपाईँको प्रतिनिधि सभाले पारित गर्न सक्यो?
अब यसमा चाहिँ के छ भने 5-6 वटा यो जुन मूल मूल विषयहरू छ नि संविधान संशोधनका थुप्रै होला, तर त्यसमा चाहिँ नि संविधानका मुख्य अहिले जस्तो प्रत्यक्ष निर्वाचित होइन राष्ट्रपति भयो, अनि तपाईँको प्रधानमन्त्री अहिले ल्याएको छ नपाउने भयो, अब समानुपातिकमा पूर्ण समानुपातिकका कुराहरू छ।
हजुर हो, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भयो। हजुर हो, सांसद मन्त्री बन्न नपाउने कुराहरू। हजुर हजुर
यस्तो चाहिँ 5-6 वटामा चाहिँ कुनै पार्टीको चाहिँ दुईटा फेरि मिल्न सक्छ, अरू नमिल्न सक्छ।
हजुर
जस्तो माओइस्टको चाहिँ नि प्रत्यक्ष निर्वाचित होइन प्रमुख प्रधानमन्त्री राष्ट्रपति के होला त्यो चाहिँ अब नेगोसिएट त्यति साह्रो फरक पर्दैन उहाँहरूलाई।
हजुर हजुर, प्रधानमन्त्री जो भए पनि, हजुर जो भए पनि प्रमुख चाहिँ हुनु पर्यो, कार्यकारी प्रमुखको कुरा।
जो भए पनि एउटा प्रमुख चाहिँ त्यो किनभने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भएपछि पावर उसका हुन्छ।
हजुर हजुर
अब राष्ट्रपति एउटा देखाउटी राखे पनि खास त्यसले फरक पार्दैन।
हजुर हजुर,
त्यस कारण चाहिँ माओवादीहरू रासोपाको पक्षमा जान सक्छ त्यो बुँदामा होइन, त्यसपछि अब
ए अथवा यता अब संस्कृति पार्टी पनि जान सक्ला।
जान सक्ला त्यो पनि होइन।
हो
त्यसपछि एमाले चाहिँ यता जाउँ कि उता जाउँ हुनसक्छ त्यो, किन एमालेको यो 72को संविधान पास गर्दाखेरि एमालेको चाहिँ नोट अफ डिसेन्ट थियो, त्यसमा चाहिँ एउटा चाहिँ के थियो भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री उहाँहरूले प्रस्ताव गरेको थियो।
हजुर हो, एकदम। ए हजुर हजुर
अब पहिले पनि उहाँहरूले प्रत्यक्ष निर्वाचित गरेको हुनाले अहिले अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा आयो, त्यस कारण भनेपछि उहाँहरूमा पनि त्यो एक प्रकार डिबेट हुनसक्छ एमालेभित्र।
हजुर हो,
र त्यसपछि होइन हामी अब जाने भएपछि किन अब पार्लियामेन्ट, किन उहाँहरू कम्युनिस्ट होइन, होइन कम्युनिस्ट हो, कम्युनिस्टहरूलाई त पार्लियामेन्ट सिस्टम त उहाँहरूको होइन।
सबै जानेपछि अफकोर्स why not होइन। हजुर
कङ्ग्रेस चाहिँ डाई हार्ड, उसको चाहिँ नि पार्लियामेन्ट भन्नु ऊ चाहिँ अब डाइरेक्ट इलेक्टेड कार्यकारी प्रमुखको पक्षमा चाहिँ हुँदैन।
ए पार्लियामेन्ट सिस्टम हुनुपर्छ भन्ने मानसिकता हो। हजुर हो, ए किता क्लियर छ उसो भए काङ्ग्रेसको।
उहाँहरूको यो लोकतन्त्र डेमोक्रेसीको जुन पार्लियामेन्ट्री यो ब्रिटिस पार्लियामेन्ट्री सिस्टमकै हो, उहाँहरूको जन्म नै त्यहाँ भयो होइन, इन्डियाको र त्यहाँको।
हजुर हजुर,
त्यस कारण कङ्ग्रेस चाहिँ नि त्यो चाहिँ जाँदैन होइन।
एकदम
त्यस कारण कङ्ग्रेसले चाहिँ नि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको सपोर्ट गर्दैन होइन।
एकदम हजुर,
भनेपछि टेन्डेन्सी के छ भन्दाखेरि त्यहाँ राम्रोसित गऱ्यो भने प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रमुखको चाहिँ सम्भावना बलियो हुनसक्छ होइन।
देख्न सकिन्छ हो।
अब यदि रासोपाले राम्रोसित त्यसमा अडान लिएर अपोजिसन पार्टीहरूसँग जस्तो माओइस्ट, कम्युनिस्ट, माओइस्ट र एमालेसँग राम्रो नेगोसिएट गर्यो भने र हर्क साम्पाङ होइन श्रम संस्कृतिसँग पनि राम्रोसित उ गर्यो भने चाहिँ त्यो पास हुनसक्छ होइन।
हजुर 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 हजुर, ए ओके,
अब खालि पार्लियामेन्ट्री सिस्टममा चाहिँ उही एउटा बाँकी रहन्छ। अब रासोपा पनि त्यहाँ अब राजा नआउनु भएपछि पार्लियामेन्ट्री सिस्टममै जान सक्छ उहाँ होइन।
हजुर हो,
त्यो पार्लियामेन्ट यो के अरे प्रत्यक्ष निर्वाचितको परिस्थिति त्यो हो।
एकदम हजुर।
अब
अब तपाईँ र हामी संवाद गर्दै गर्दा नि हिजोको दिनमा
प्रतिनिधि अब मन्त्री चाहिँ नि यो भनौँ न नन पोलिटिकल होइन, मन्त्री चाहिँ नि अब प्रत्यक्ष निर्वाचित भएपछि उसले आफ्नो मन्त्री परिषद जहाँबाट पनि ल्याउन सक्छ अब भन्ने कुरामा चाहिँ नि अब अपोजिसनमा बस्नेहरूलाई त मन्त्री बन्ने चान्सै छैन होइन।
हजुर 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 आफैले गठन गर्न सकियो। एकदमै
तर रास्वपा भित्रै चाहिँ नि अब मन्त्री खाने होइन होइन लोभ लागेकाहरू हुन्छ नि त्यहाँ।
एकदम हो, जितेर आउनेहरू छुट्ने भयो।
अब प्रतिनिधि सभा भइसक्यो उसमा अब चाहिँ मन्त्री खाने पाइने अब भनौँ 10-15 जना, अब उनीहरू त्यहाँभित्र एकछिन चाहिँ नि त्यो एजेन्डामा यदि उनीहरूले चाहिँ निर्णय गर्यो भने त्यो पनि पास हुनसक्छ होइन, त्यसमा पनि धेरै जस्तो हुँदैन होला।
एकदम हजुर हो। ए हजुर हजुर हो,
अब तेस्रो चाहिँ आयो तपाईँको राष्ट्रिय सभा।
यहाँ
अब राष्ट्रिय सभामा चाहिँ नि यो दुईटामा चाहिँ मेरो पनि कुनै असहमति छैन भनौँ न, यो हुनुपर्छ।
एकदम हो।
किनभने
तपाईँले त अब जस्तो भनौँ न, योभन्दा अगाडिको चुनावमा पनि सबैले प्रधानमन्त्री अगाडि सारेर नै चुनाव लडेको अवस्था हो होइन, प्रधानमन्त्रीलाई नै भोटिङ गरेको अवस्था हो नि त बालेनजीलाई देखेर।
हजुर हो गरेको अवस्था हो, त्यो प्र्याक्टिकली त्यो भइ नै सकेको छ।
एकदम एकदम
खालि मन्त्रीहरू चाहिँ नि अब होइन बाहिरबाट जितेकोबाट आयो।
त्यही जितेकोबाट आयो।
अब त्यो मन्त्री प्रब्लम नै त्यो मन्त्रीहरूले गर्दाखेरि नै विगतको 35 वर्ष चाहिँ नि काङ्ग्रेस एमाले माओवादीहरू फेल भएको कारण नै त्यही हो।
हजुर हो। ए
किनभने प्रधानमन्त्री र मन्त्री बन्नलाई पार्लियामेन्टमा जानुपर्ने भयो, अनि पार्लियामेन्टमा कसैको पनि मेजोरिटी नआएपछि गठबन्धन सहमति, अनि त्यसमा चाहिँ लेनदेनहरू हुने, अब कहिले एमाले र कङ्ग्रेस मिल्ने, कहिले माओइस्ट र एमाले मिल्ने, कहिले माओइस्ट र कङ्ग्रेस मिल्ने, कहिले कङ्ग्रेस र एमाले मिल्ने भएर उनीहरू 30 वर्ष यसरी बितायो।
पर्यो हजुर, सहमतिको सरकार बन्नै पर्यो। ए हजुर हो, मिल्ने हो। हजुर हजुर हो, दलगत भागभन्डामा
30-35 वर्ष भागभन्डामा गएर देशको विकास गर्न होइन उनीहरूले चाहिँ डेलिभरीमा स्पेसली शासन सुशासनमा प्रभाव पर्यो, नकारात्मक भयो र अनि भ्रष्टाचार
सकिएन। एकदम हो। कसरी हुन्छ सरकार टिकाउने पक्षमा मात्रै जान थाल्यो।
अनि भ्रष्टाचार बढ्यो।
हजुर
किनभने तपाईँको 6-6 महिना 1-1 वर्षमा चाहिँ सरकार चेन्ज हुँदै जाने, अनि त्यहाँ मन्त्री हुनेहरूले पनि मौका चाहिँ नि छोप्ने होइन पैसा, अनि त्यसपछि ब्युरोक्रेसी पनि करप्ट भयो।
भइराख्ने, छोपिहाल्ने। एकदम
अनि ब्युरोक्रेसी र यो होइन पोलिटिसियनहरू करप्ट भएपछि तपाईँको न्यायालय पनि करप्ट भयो। अब न्यायाधीशहरूलाई पनि त्यहाँ होइन, अब न्यायाधीश यो वकिलहरूले नै बाहिर भनेर छ न्यायाधीशले पनि घुस खान्छ भनेर होइन।
पोल्युटेड भइहाल्यो। एकदम हो। ए हजुर हो,
त्यस कारण यो तिनवटा जुन चाहिँ छ पार्लियामेन्ट, गभर्मेन्ट र जुडिसियरी तिनटै भ्रष्ट भएर देश चाहिँ नि अगाडि जान सकेन।
सुशासन स्थापना भएन
कुनै पनि डेभलपमेन्टका कामहरू पनि तपाईँको सजिलो, जस्तो 2 वर्षमा सघाउनु पर्ने काम 10 वर्षमा सकिने, 2 अरबमा सकिनु पर्ने काम 10 अरब लाग्ने, अनि त्यसैमा चाहिँ नि मानिसहरूमा होइन खेलिराख्ने खाइराख्ने, अनि ऋण बढ्दै जाने होइन।
अनि हो खेलिराख्ने खाइराख्ने होइन। हो हो हजुर हो,
त्यसरी चाहिँ विगतको 25-30 वर्ष चाहिँ त्यसरी बित्यो, 30-35 वर्ष।
एकदम
त्यसमा अहिले त्यसको करेक्सन गर्नलाई त फेरि त्यो स्ट्रक्चरल समस्या हो त्यो, किनभने नेपालको राज्य संरचनाकै समस्या हो नि, त्यहाँबाट निक्लेको हो।
हजुर हजुर
त्यस कारण त्यसमा करेक्सन गर्नु भने राज्य संरचनामै करेक्सन गर्नु पर्यो।
एकदम
त्यो भनेको त्यो निर्वाचित प्रतिनिधि सभाको सदस्य चाहिँ मन्त्री नबन्ने भएपछि तपाईँको चुनावमा धेरै खर्च नहुने भयो, किनभने मन्त्री बन्नलाई चुनावमा धेरै खर्च गर्ने भयो, त्यसपछि करप्सनको चाहिँ श्रृङ्खलाहरू त्यसैबाट निक्लिने भयो।
ए हजुर हजुर ए हजुर हजुर
त्यो नै सकेपछि करप्सन गर्नु परेन।
एकदम
अनि प्रतिनिधि सभामा चुनावबाट जाने मान्छेहरू चाहिँ अलि पढे लेखेका, न्याय कानुनहरू भनौँ न, जस्तो अमेरिकामा तपाईँको एमपिजहरू होइन सेनेटरहरू प्रायः यसो कानुनमा पिएचडी मास्टर्स गरेकाहरू पुरन्धर कानुनी भएका जान्छन्, होइन, किन कानुनै बनाउने हो नि त्यहाँ गएर, त्यो छ।
हजुर हो, हजुर ए हजुर हो, जानकार धेरैजना। हजुर हो।
हजुर।
पक्कै पनि तपाईँको अब धेरैजनाले व्याख्या गरे अनुसार एकजना मित्रले तपाईँको चाहिँ म किन कानुन पढेँ भन्दाखेरि राजनीति पोलिटिकलमा आउनलाई पक्कै पनि अब भोलि यस्तै कानुन बनाउनको लागि त फेरि कानुनै पढ्न जरुरी छ, त्यही हिसाबले भन्नुहुन्थ्यो। त्यो रिलेट भयो ठ्याक्कै मलाई।
अनि यो मन्त्रीको बारेमा धेरै बुझ्नु छ के, यो प्रतिनिधि सभाकै मान्छे मन्त्री भएपछि चाहिँ प्रतिनिधि सभामा अनेक किसिमको होइन चुनावमा ढाल गरेर, गुन्डागिरी गरेर, पैसा खर्च गरेर खुवाएर त्यहाँ पुग्ने, अनि त्यसपछि ऊ चाहिँ मन्त्री बन्ने।
हजुर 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 हजुर
अनि त्यसपछि मन्त्रीहरू कस्तो छ त भन्दाखेरि पहिले पहिले विज्ञान प्रविधि मन्त्री चाहिँ नि आफ्नो सही पनि गर्न नजान्ने ल्याप्चेवालाहरू विज्ञानको मन्त्री बन्छन् होइन, मतलब एउटा उदाहरण।
हजुर अनि हजुर हो,
अब त्यहाँ चाहिँ नि केही पनि नपढेकाहरू चाहिँ नि ठुल्ठुलो इन्जिनियरिङको, साइन्सका अथवा टेक्निकल होइन मन्त्री बन्ने, अनि उनीहरूले चाहिँ निर्देशन दिने, उनीहरूलाई केही चासो छैन, त्यहाँ पैसा कति आउँछ मात्र चासो हुने होला।
एकदम हो, हजुर हो, त्यही हो।
अब यो बाहिरबाट चाहिँ नि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखले चाहिँ नि देश विकासको लागि चाहिने मन्त्रीहरू सङ्ख्या पनि कम भए पुग्यो अब होइन।
हजुर हजुर
त्यस कारण चाहिँ राम्रो मान्छेहरू चाहिँ प्रोफेसनल मान्छेहरू नै,
भनेको तपाईँको विज्ञ आउने सम्भावना बढी हुने
जस्तो अब फरेस्ट्री, एग्रिकल्चर यस्तो खालको विषयहरूमा चाहिँ त्यसैमा ज्ञान भएका र त्यहाँ चाहिँ प्रोफेसनली त्यसको चाहिँ बारेमा थाहा पाएको मान्छे आयो भने त छिटो हुन्छ।
भएको ज्ञाताहरू होइन।
अब केही पनि थाहा नभएको मान्छे गुन्डागिरी गरेर त्यहाँ चाहिँ मन्त्री भएर आएको हुन्छ, अनि उसले चाहिँ वन मन्त्री बन्ने भएपछि त्यो रुख काट्ने र त्यहाँबाट पैसा आउने कुरा मात्र उसको चासो हुन्छ।
एकदम हो, हजुर हो,
त्यहाँ साइन्टिफिकल्ली जुन वैज्ञानिक ढङ्गले होइन कृषि उत्पादन कसरी गर्ने कुरा पनि आउँदैन होइन।
एकदम हो। तर डाक्टर साहब त बाहिरबाट ल्याउँदा मनोनित गर्दा त फेरि त्यहाँ पनि चलखेल होला नि त।
होइन, त्यो चलखेल भए तापनि अब त्यो चाहिँ कसो भन्दाखेरि अब त्यो जुन प्रत्यक्ष निर्वाचित जुन कार्यकारी प्रमुख हो उसको विवेकको पनि कुरा आउँछ, उसले कसरी कतिको समझ छ उसमा।
एकदम
तर उसले आफ्नो मन्त्री आफू सफल हुनलाई चाहिँ नि जसरी भए पनि राम्रो मान्छे, जस्तो अमेरिकामा चाहिँ नि प्रेसिडेन्ट अब ट्रम्प आयो होइन, त्यहाँ चाहिँ मन्त्री भन्ने सेक्रेटरी भन्छ, ऊ चाहिँ नि प्रेसिडेन्ट भयो, प्रेसिडेन्टको उसमा सचिव हुन्छ कि।
टिम त चाहियो। हजुर हो, ए
यहाँ मात्र यो पार्लियामेन्ट सिस्टम मात्र मन्त्री भन्ने हो, अब यहाँ पनि सचिव भनेपछि अहिले अब एउटा कुरा के छ भने अहिले त्यो गुन्डागिरी गरेका त्यो विषयमा आफ्नो जानकारी नभएकाहरू त्यो मन्त्रालयको मन्त्री बन्ने।
ए हजुर, चिप भएको छ हो,
त्यसकारण अनि ब्युरोक्रेसीमा चाहिँ के छ भन्दाखेरि त्यसपछि सचिवहरू, विभागीय प्रमुखहरू चाहिँ टेक्निकल त्यसको चाहिँ ट्यालेन्टेड हुन्।
ट्यालेन्टेड छ उनीहरू, योग्यता प्राप्त।
तर त्यहाँ के छ भन्दाखेरि उसलाई त्यो अनुसारको काम पनि गर्न नदिने, खालि चाहिने नचाहिनेमा गएपछि अनि त्यो सचिवहरूको ब्युरोक्रेसी पावरफुल हुने काम पनि त्यो हो।
हजुर हो,
तर तपाईँको राम्रो प्रोफेसनल मान्छे त्यहाँ भएपछि मन्त्रालयका सचिवहरू भनेको त ब्युरोक्राट्स भनेको त एउटा कारिन्दा जस्तो काम मात्र हो नि त उहाँहरूको काम,
ए एकदम हजुर हो, माथिबाट जे निर्देशन गर्यो त्यो अनुसार काम गर्ने भयो।
एउटा रेकर्ड किपिङ, त्यसमा चाहिँ प्रोसेसिङको काम हो नि।
हजुर हो,
तर डिसिजन मेकिङमै अब तपाईँको नेपालमा यो फलाना सम्बन्धी पोलिसी बनाउनु पर्यो भन्यो भने अब त्यो मन्त्रीले त केही थाहा हुँदैन, अनि मन्त्रालयको त्यो विभाग प्रमुख यिनीहरूले गर्ने, अनि उनीहरूले पनि कस्तो छ भन्दाखेरि आफू पनि पैसा नआउने काम गर्यो, अनि उसले पनि फेरि त्यो काम गर्नलाई ठेक्कापट्ट कन्सल्टेन्सीलाई दिन्छ, कन्सल्टेन्सीबाट पनि अलिअलि पैसा लिने।
एकदम ए अनि
यस्तो खालको सिस्टम चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ प्रोफेसनल मान्छे नै त्यो विषयको हो। जस्तो अमेरिकामा चाहिँ तपाईँको एग्रिकल्चरको व्यवस्था मान्छे नै त्यहाँ चाहिँ नि एग्रिकल्चरको सेक्रेटरी हुन्छ, फरेन पोलिसीमा ऊ भएकाहरू नै फरेन सेक्रेटरी हुन्छ होइन, डिफेन्समा भएकाहरू नै त्यहाँको इन्टेरियर डिफेन्सको सेक्रेटरी हुन्छ होइन।
गइसके पछाडि हो। हजुर हो, ओके हो, ए विषयगत दक्षता भएकोहरू नै हुन्छ,
त्यस्तो खालको नेपालमा विषयगत दक्षता भएको देशको चाहिँ त्यो त्यसको चाहिँ नि होइन शासन कसरी चलाउने त्यस्तो खालको मान्छे हुने, अनि त्यसको नियम कानुनहरू चाहिँ नि प्रतिनिधि सभामा जितेकाहरूले होइन उहाँहरूले बनाउने, ब्युरोक्रेसी चाहिँ अनि त्यसले चाहिँ नि त्यो पोलिसी निर्माण भएको चिज लागू गर्ने काममा ब्युरोक्रेसी भएपछि अनि ब्युरोक्रेसी नै यहाँ चाहिँ मन्त्रीले पनि ब्युरोक्रेसी सचिवसँग अरूसँग सोचेर अनि बोल्ने, सोधेर उनीहरूले लेखिदिएको भाषण पढ्ने खालको भएपछि देश कसरी विकास हुन्छ होइन।
लामो समय अनुभव भएको होला। हजुर बनाउने। हजुर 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 त्यही त हो, पढ्ने सही कुरा हो
त्यो चुनाव सुनाव त नाटक मात्र हो भने त्यहाँको नेता त के को लागि नेता, अनि उसको काम छैन। त्यसपछि अनि होइन करप्सनमा चाहेर पनि नचाहेर थाहा पायो अब होइन।
एकदम। कहाँनिर कमिसन आउँछ के छ त्यो फाइल मात्रै हेर्ने भयो, छैन
तर कोही कोही नेताहरू राम्रै पनि हुन्छन्, तर राम्रो भएर पनि के छ भन्दाखेरि उसले त्यो विषयमा राम्रोसित जानकारी नभएपछि ब्युरोक्राट्सहरूले जे भन्यो त्यही गर्नुपर्ने हुन्छ।
छैन हो, चलखेल गर्ने गरिहाल्ने भयो।
त्यो भएपछि देश चाहिँ ब्युरोक्राट्सले गरेको सही नै होला भने पञ्चायतको बेलामा के थियो भन्दाखेरि मन्त्रीहरू देखाउने मात्र थियो, खास चाहिँ दरबारबाट सचिवहरू राम्रो राम्रो मान्छेहरू छान्थ्यो। त्यो पञ्चायतमा अलिकति राम्रो भन्ने कारण त्यो हो कि।
ए हजुर लगभग सेक्रेटरी सिस्टम जस्तै भयो नि त्यो त।
अब यो त यहाँ यो सिस्टममा त त्यो छैन कि चाहिँ नि पार्टीभित्र त्यो चाहिँ नि अब त्यो हुनसक्छ बरु पार्टीभित्र अनि डेभलप हुन्छ। अहिले त्यो पार्टीभित्र त्यस्तो केही डेभलप छैन नि। अहिले त्यो त्यहाँ दादागिरी गरेर कुटपिट गरेर त्यो पैसा खुवाएर रक्सी खुवाएर मान्छेहरू त्यहाँ चाहिँ होइन पार्टीमा पनि पदमा पुग्ने अनि यता मन्त्री सन्त्री यता सबै हुने।
एकदम डाङडाङ डुङडुङ गर्ने होइन हो, पदको हिसाब। हजुर
यो गन्जागोलको पार्लियामेन्ट्री सिस्टम नेपाल जस्तो देशमा गन्जागोल हुनुभन्दा यो मन्त्री हुनलाई राजनीति नै हुनु, राजनीतिमै लाग्नुपर्छ भन्ने।
हजुर हजुर हो, लाग्नुपर्ने अथवा इलेक्टेड हुनुपर्ने कुराहरू
अब जिन्दगीभर राजनीतिमा लाग्ने अनि फेरि टेक्निकल मिनिस्ट्रीमा मन्त्री हुन आउने, त्यो प्रथाले चाहिँ देश पोलिसी पनि बनाउन सक्दैन, कार्यान्वयन पनि गर्न सक्दैन।
अनि बन्दैन। तर यो उठाएको एजेन्डा एक हिसाबले भन्दा पनि धेरै सही हो, पहिल्यै हुनु पर्थ्यो यो।
अब यो नयाँ जेनेरेसनको मानिसहरू आए, यहाँ फेरि अलिकति अब पढाइ लेखाएकाहरू मान्छेहरू पनि छन् नि त्यहाँ।
हजुर
त्यस कारण उनीहरूले तार्किक रूपमा एउटा लजिकल्ली चाहिँ यो चिज उनीहरूले जुन प्रस्ताव गर्नुपर्ने एउटा
देखियो हो भने दूरदर्शी हिसाबले तपाईँको राष्ट्र बनाउने हिसाबमा जानुपर्छ भन्ने मानसिकताको उपज पनि हो यो एउटा।
नेचुरल स्वाभाविक कुरा हो, त्यस कारण आएको छ। हो,
अब डाक्टर साहब यस्तो भन्दै गर्दा नि प्रत्यक्ष कार्यकारीको कुरा गर्दाखेरि एउटा चाहिँ देखिने कुराहरू यसमा बेफाइदा कुराहरू पनि होला नि त। धेरैले त तपाईँको जस्तो यो नागरिकताको केसेसहरू आउँछ भन्ने हिसाबले व्याख्या गरिरहेछन्।
होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा चाहिँ बेफाइदा भनेको कसो भने अलिकति डिक्टेटोरियल पोजिसन हो यो होइन एउटा, किन उसलाई निरङ्कुश त होइन, अङ्कुश त फेरि प्रतिनिधि सभा त भइहाल्छ होइन, फेरि राष्ट्रिय सभा पनि भइहाल्छ।
हजुर
अब राष्ट्रिय सभा पनि अलिकति क्लियर हुनु है।
हजुर हजुर।
अब राष्ट्रिय सभा यहाँ चाहिँ नि गैर दलीय भनेपछि त्यहाँ पनि नोमिनेसनै भयो।
एकदम।
अब त्यो नोमिनेसन कसले गर्ने भन्ने कुराहरू यसमा क्लियर छैन। त्यो प्रधानमन्त्रीले नै राष्ट्रिय सभाका सदस्यहरू नोमिनेट गर्ने कि अब चुनावबाट नआउने भएपछि कसरी त्यो भनौँ न, अब त्यहाँ विज्ञहरू राख्ने भन्यो भने त्यो मनोनित गर्ने कसले गर्ने, सरकारले गर्ने कि अथवा पार्लियामेन्टले गर्ने कि?
ए नोमिनेसन गर्ने कि मनोनयन त गर्नै पर्यो। हजुर हो।
त्यस कारण त्यो अलिकति क्लियर छैन।
हजुर हो। कि अब कहीँ लोकसेवा जस्तो आयोगबाट नियुक्ति गर्नु पर्यो होइन?
तर नेपालको चाहिँ नि सामाजिक जुन विषमता होइन, कुनै एउटा समूहले मात्र फाइदा पाएको, एउटा न्याय समानता होइन, सबै यहाँ जुन चाहिँ जात जातिका कुराहरू छन् नि नेपालमा होइन, तिनीहरूलाई पनि त्यहाँ चाहिँ नि समावेशिता अथवा तिनीहरूले समावेशिताको कुरा छ नि, इन्क्लुजन, त्यो भनेको तपाईँको राष्ट्रिय सभामा चाहिँ गर्छ।
हजुर हजुर। एकदम हो।
राष्ट्रिय सभामा के गर्छ भन्दाखेरि त्यहाँ पनि चुनाव चाहिँ हुने, 60 जना त पुग्दैन, झन्डै झन्डै अब प्रतिनिधि सभा र संविधान राष्ट्रिय सभामा बराबरै हुनु राम्रो हुन्छ।
हजुर हो। हजुर हजुर।
जस्तो 100 जना छ भने त्यहाँ पनि 100 जना।
सही नै गरिदिनु
त्यो प्रतिनिधि सभामा त प्रत्यक्ष निर्वाचित होइन, के अरे दलबाट डाइरेक्टली इलेक्टेड जाने भयो।
आइहाल्यो डाइरेक्ट।
यो त राष्ट्रिय सभामा चाहिँ नि अहिलेको जुन सिस्टम छ नि, त्यो राष्ट्रिय सभाको सदस्यहरू समानुपातिक सिस्टमबाट पार्टीहरूले नि आफ्नो लिस्ट तयार गर्छ।
हजुर हजुर। समानुपातिक र हो। ए
जस्तो अहिले सिस्टम छ नि, पार्टीहरूले चाहिँ नि बरु खुला लिस्ट, गोप्य होइन कि हरेक पार्टीले 100 जना राष्ट्रिय सभाको चुनाव यो इन्क्लुजिभ होइन, जात जातिको चाहिँ प्रतिनिधिको आधारमा, जस्तो 37% जनजाति छ भने 37% चाहिँ त्यहाँ राष्ट्रिय सभामा 37 जना चाहिँ जनजातिबाट जानु पर्यो।
तयार गरेर बात। हजुर हजुर। पर्यो। हजुर हजुर।
14% दलित छ भने 14 जना दलितबाट जानु पर्यो।
हजुर हो।
खसहरू 16% छ भने 16 जना खसहरू जानु पर्यो। 12% ब्राह्मण आर्य छ भने 12 जना बाहुनहरू पनि पुग्नु पर्यो होइन। मधेसीहरू 14% छ भने 14 जना मधेसी पनि पुग्नु पर्यो।
एकदम।
अब त्यो पुग्दाखेरि चाहिँ नि कस्तो मान्छे पुर्याउने त भनेको पार्टीभित्र भएका राम्रा राम्रा मान्छे, बुद्धि बौद्धिक व्यक्तित्वहरू नै बरु उहाँहरूले, यो होइन कि फलानु मान्छेको श्रीमतीलाई चाहिँ नि होइन, नेताको श्रीमतीलाई एडजस्ट, त्यो चाहिँ
हजुर सिलेक्टेड गरिदिने अथवा आसेपासे अथवा तपाईँको चाहिँ नाता गोता होइन।
अहिलेको चाहिँ नि यो समावेशिता बदनाम भएको कारण चाहिँ त्यो हो।
एकदम।
जस्तो महिलाको र खसको कोटाबाट अथवा खस आर्यको कोटाबाट महिलाबाट आर्य देउवा गयो, गएर चाहिँ त्यहाँ अब होइन के अरे उप प्रधानमन्त्री के परराष्ट्र मन्त्री जस्तो बन्यो।
हजुर हजुर। हजुर हो।
अब त्यो त मिसयुज, त्यो जुन चाहिँ समावेशिता भनेको त त्यस्तै जान्ने सुन्ने नै उसैको श्रीमतीलाई पठाउने, उसको भाइलाई पठाउने, उसको श्रीमानलाई पठाउने त होइन नि।
एकदम। हजुर हो।
त्यस कारण चाहिँ त्यो पनि अब हुन त पार्टीको कुरा हो, पार्टीभित्रको विवेकको कुरा हो, तर कम्पिटिसन बढ्दै गएपछि पार्टीले पनि राम्रो राम्रो मान्छे पठाउनु पर्यो। अनि किनभने त्यसपछि तपाईँको यो समानुपातिकमा चाहिँ त्यसरी नै आफन्त र आसेपासे मात्र पठाउन थाल्यो भने त
एकदम हो। भोलि त्यहीँ अन्तर्विरोध त आइहाल्छ नि तपाईँको,
जनताले फेरि त्यो पार्टीलाई चाहिँ समानुपातिकमा त दिँदैन नि होइन।
दिँदैन। सही कुरा हो।
त्यस कारण अनि समानुपातिकमा अहिले के छ भन्दाखेरि बदमासी छ, जालजेल छ।
एक त्यो, दोस्रो कुरा पार्टीभित्र पनि अन्तर्विरोधको कुराहरू आउँछ। हजुर हो।
समानुपातिकमा तपाईँको लिस्ट बनाउँछ होइन, पहिले अब खसको क्लस्टर यसो क्लस्टरबाट, अनि एक नम्बरदेखि भनौँ न त्यहाँ अब जनजातिहरू 37 जना छ भने 36 जना छ भने एक नम्बरदेखि 36, तर त्यो मन्त्री अब त्यहाँ 100 जनामा चाहिँ 10वटा मात्र त्यहाँ चाहिँ नि जित्यो, 10वटालाई मात्र पुग्ने भोट आयो भने 10 जना को को पठाउने भन्ने कुरा आउँछ।
यहाँ एकदम सिट आयो।
ल ठिक छ, एकजना अब खस आर्यबाट एकजना भने अब त्यहाँ नम्बरिङ गरेको हुन्छ नि, 1 नम्बर 2 नम्बर 3 नम्बर, त्यो नम्बर जुन क्रम सङ्ख्या छ नि, त्यो क्रम सङ्ख्यामा जो एक नम्बर पर्छ त्यसलाई पठायो भने त जनताले पनि ए 5 जना जित्यो भने फलान फलान जाने रहेछ, 2 जना जित्यो भने अब अहिले चाहिँ के छ भने त्यो लिस्ट चाहिँ पठाइदिन्छ, 1 नम्बरको नभए भने 23 नम्बरकोलाई चाहिँ त्यहाँ भनेपछि त्यहाँ आफ्नो मान्छे पठाउने खालको भयो, समावेशिताको मिसयुज भयो।
हजुर हजुर। पठाउनु पर्यो। हो एकदम क्लियर भयो क्या। लगाएर सिलेक्टेड गरेर पठाइदिन्छ। त्यही त हो एउटा त्यो। दोस्रो कुरा तपाईँको महिलाबाट पुर्याउने सिस्टम पनि आयो,
महिलाबाट अनि फेरि पुरुष महिला पुगेन भनेर त्यो मिल्दैन, महिला होस् पुरुष होस् त्यहाँ चाहिँ ठिक छ, पहिले नै 50-50 बाँड्ने, अनि त्यसपछि अब त्यसमा 50 हो भने 4 जना छ भने 2 जना महिला 2 जना पुरुष पठाइदियो नि त।
छुट्याइदिने। त्यही त। हजुर।
अनि होइन 4 जना पुऱ्याउनु पर्ने, त्यस कारण महिला मात्र पठाउने पुरुष। अनि हाम्रो आदिवासी जनजातिका, दलितका होइन, मधेसीका पुरुषहरू चाहिँ ठाङ्राङ्ग सुक्ने भयो, अनि त्यसको महिलाहरूलाई पठाउने।
सुक्ने भयो।
अनि महिलाहरू पनि अलिकति अहिले महिलाहरूको चाहिँ लिडरसिप कमजोर नै छ नेपालमा, त्यति खालको छैन, अनि सजिलो, अनि पार्टीको नेताहरूले आफ्नो सजिलो यसो ल भनेर पठाइदिने खालको भयो।
हजुर। पोलिटिकल देखिएन
त्यो एउटा एक प्रकारको कम्पिटेटिभ र प्रोफेसनल र राजनीतिक संस्कार भन्दा पनि त्यहाँ चाहिँ अलिकति सामन्ती व्यवहारले चाहिँ नि समानुपातिक त्यसकारण चाहिँ राष्ट्रिय सभा अहिले चाहिँ उहाँहरूले चाहिँ बुद्धिजीवी होइन गैर दलीय भनेपछि चाहिँ त्यहाँ अराजक हुने परिस्थिति, त्यहाँ चाहिँ आफ्नो मान्छेहरू त्यो पार्टीले चाहिँ नि अब यहाँ कुनै क्राइटेरिया भएन, त्यो क्राइटेरिया छान्ने भनेको पार्टीहरूले छान्ने भयो होइन।
एकदम विकृति भयो क्या। बढी हाबी हुने भयो। हजुर हो, एकदम
अब पार्टीभित्र चाहिँ नि त्यहाँ विवेक पुर्यायो भने त ठिकै छ, तर अहिले चाहिँ पार्टीहरूले समावेशीमा चाहिँ सबभन्दा मिसयुज चाहिँ पार्टीहरूले समावेशितामा गरेको छ।
हजुर, एकदम
त्यसकारण त्यहाँ सुधार गर्नुको लागि चाहिँ मैले भनेको थिएँ बुद्धिजीवी सिद्धि बरु यो क्लस्टरहरूबाटै बौद्धिक व्यक्ति पठाइदियो भने त के एकजना दुईजना बौद्धिक त नहुने।
हजुर,
जनजातिमा 37 जना पठाउनुमा 37% जनसङ्ख्यामा पढे लेखेका त्यो विषयमा कम्पिटेन्ट मान्छेहरू त छन् नि, तर उनीहरूले चान्स पनि पाउनु पर्यो नि।
पक्कै पनि अभियसली भइहाल्छ नि, छन्, एकदम
फेरि त्यसको नाउँमा कम्पिटेन्स बौद्धिक र क्षमताको आधारमा बाहुनै बाहुन मात्र त्यहाँ पुग्यो भने त फेरि यो चाहिँ नि अर्को ढङ्गले ब्राह्मणवादी होइन सामाजिक न्यायको कुराहरू समानताका कुराहरूमा फेरि त्यस कारण अब रास्वपाले कुरा ल्याए तापनि त्यहाँनिर फेरि फेल खाने समानता समावेशिताको जुन आधारहरू छ, सामाजिक न्यायका आधारहरू चाहिँ नि त्यति स्ट्रङली उठाएको चाहिँ छैन अहिले होइन।
त्यही त, समावेशीको त मिसयुज नै भयो। हजुर हजुर हो,
त्यस कारण हामीले अब चाहेको छ कि ठिक छ अहिले उहाँहरूको पार्टीबाट, तर जो संविधान संशोधन हुने बेलामा यी कुराहरूमा फेरि आवाज उठाउनु।
ध्यान दिन फेरि छलफल गर्न जरुरी पनि देखिन्छ।
हजुर,
डाक्टर साहब, जस्तो भनौँ न चाहिँ अब यो स्थानीय तहमा चाहिँ पूर्ण रूपमा निर्दलीय हिसाबले अगाडि बढ्ने भन्ने कुराहरू यो कतिपय पञ्चायती व्यवस्थासँग पनि तुलना गरेको देखिन्छ, यो के हो खासमा तपाईँको?
त्यो पञ्चायत व्यवस्था पनि निर्दलीय के अरे त्यो साँच्चै पार्टीलेस होइन।
हजुर हो,
अब पञ्चायत व्यवस्थामा चाहिँ एकदलीय सिस्टम हो त्यो। त्यो भनेको दरबारले छान्ने मान्छे मात्र त्यहाँ जान पाउने, चुनाव त हुन्छ होइन, तर निर्दलीय नै हुन्छ।
ए निर्दलीय पनि हुन्छ,
तर निर्दलीय भने तापनि त्यो क्यान्डिडेट चाहिँ नि फेरि त्यो दरबारले, जस्तो पञ्चायतको चाहिँ जाँचबुझ केन्द्र के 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 भन्नेले गाउँ फर्क अभियान भन्नेले सिफारिस गरेको मान्छे मात्र त्यहाँ चुनाव लड्न पाउने होइन।
ए दरबारले सेल्फ क्लेम गरिदियो, पुग्ने भयो, पाउने भयो,
पञ्चायतमा पनि चुनाव हुन्थ्यो नि त, तर चुनाव लड्नेमा चाहिँ नि प्रायः जसो के छ भन्दाखेरि उहाँहरूको त्यो एउटा पार्टीको ठाउँमा उहाँहरूको एउटा गाउँ फर्क अभियान के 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 भन्ने नाउँ राखेको हुन्छ, त्यो जुन चाहिँ दरबारकै कन्ट्रोलमा अथवा व्यवस्थामा, अनि त्यसले चाहिँ टिकट दिने।
एकदम। ए हजुर हो, ती व्यक्तिहरूले मात्रै चान्सेस पाउने भयो।
त्यो त फेरि झन् खतरनाक नि, एकदलीय पार्टी हुन त एकदलीय प्रणाली चाइनाको कम्युनिस्ट सिस्टम पनि एकदलीय प्रणाली हो, त्यहाँ पनि विभिन्न पार्टी छ, तर पनि कसो भन्दाखेरि त्यो पार्टी र गभर्मेन्ट फरक छैन चाइनामा।
हजुर, सफलता नै भएको छ। ए
पार्टीको प्रमुख र अनि त्यो पार्टीको प्रमुखले नै त्यहाँ गभर्मेन्टको सबै जान्छ। त्यहाँ चुनाव भए तापनि पार्टीभित्रको चुनाव मात्र हो,
ए एकद्वार पार्टी सिस्टम नै भयो लगभग होइन?
एकदम पार्टी। त्यस कारण चाहिँ त्यो निर्दलीय भने तापनि त्यो पञ्चायत व्यवस्था चाहिँ निर्दलीय होइन। तर अहिले के हुन्छ भन्दाखेरि यो बहुदलीय पार्टी सिस्टममा गैरदलीय खोजेको के हामी।
ए
पञ्चायत व्यवस्था भनेको पञ्चायत पार्टीको मात्र एउटा मात्र पञ्चायत पार्टी थियो र होइन, त्यहाँको क्यान्डिडेट्सहरू सबै फेरि पञ्चायत व्यवस्थामा गाउँ फर्क अभियान भन्ने थियो, त्यसले टिकट दिन्थ्यो।
हजुर हजुर दिन्थ्यो हो।
त्यहाँ अरू अरू मान्छेहरू फ्री उठ्दाखेरि जित्दैन थियो।
भनेको अब तपाईँले भने जस्तो निर्दलीय होइन, गैरदलीय चाहिँ हुनु पर्यो।
गैरदलीय हो यो चाहिँ, निर्दलीय होइन गैरदलीय।
गैरदलीय हुँदा फेरि कसले चाहिँ इलेक्टेड गर्ने, कसले टिकट दिने, फेरि
अब गैरदलीयमा चाहिँ नि तपाईँको के छ भन्दाखेरि क्यान्डिडेट त भित्र ऊ कुनै दलको पनि हुनसक्छ, तर दलको चिन्ह र त्यसको ऊ चाहिँ प्रयोग गर्न पाउँदैन।
युटिलाइज गर्न पाइएन।
अब दलकोबाट पनि गैरदलीय त भने तापनि अब पार्टीले नोमिनेसन, व्यक्तिले नोमिनेसन गर्छ, व्यक्तिले त्यो दर्ता गर्छ क्यान्डिडेसीमा, तर त्यसको पछाडि पार्टी त लागेको हुन्छ।
हजुर हो, एकदम हो।
तर कोही कोही चाहिँ नि पार्टीबाट नभएका फ्री पनि लाग्छन्। जस्तो मेयर जुन बालेन शाह उठ्दाखेरि त फ्री कार्ड, तर जनताले दियो।
ए हजुर, कुनै पार्टी थिएन, दियो। हजुर हो,
त्यस कारण जनताले चाहिँ त्यो पार्टी अहिले चाहिँ के छ भन्दाखेरि चुनाव उठ्दाखेरि पार्टीको क्यान्डिडेट हुनाले पार्टीको क्याडर्स होइन, टोल टोलमा पार्टीको क्याडर चाहिँ बनाउनु पर्ने आवश्यकता त्यो हुन्छ।
हजुर हजुर हो,
अनि पार्टीले चाहिँ नि चुनाव लड्ने हो, व्यक्ति चाहिँ त्यहाँ खालि प्रतिनिधि मात्र हो अहिलेको स्थानीय देशमा।
ए हजुर हजुर हो,
तर के छ भन्दाखेरि तपाईँको पार्टीले नै उठाउँछ, तर त्यो गैर दलीय भएको हुनाले, स्वतन्त्र ढङ्गले उठ्ने हुनाले अनि त्यहाँको जनताले चाहिँ नि तपाईँको निर्बाध रूपमा भोट दिनु पाउने भयो, कुनै पार्टीको दबाबबाट जान पाउने भयो।
हजुर हजुर हो, पाइयो। गैरदलीय गर्दा चाहिँ बालेनजी जस्तो भनौँ न, अब तपाईँको स्वतन्त्र हर्कजी जस्तो मान्छेहरू आउने भयो,
अब पार्टीको चाहिँ नि अनौपचारिक रूपमा त दबाब हुन्छ, उनीहरूले पार्टीको प्रचार गर्न पाउँदैन।
भइहाल्छ। हजुर हो,
जस्तो एमालेको क्यान्डिडेट यो सूर्य चिन्ह भनेर चाहिँ नि त्यो चाहिँ पाइँदैन।
my vote हाल्नुपर्छ भन्ने कुरा देखिएन।
तर चाहिँ के छ भने उसलाई चाहिँ नि सूर्यको ठाउँमा अब एउटा माउरी पर्यो
निर्वाचन आयोगले कुनै न कुनै एउटा चिन्ह दिन्छ।
चिन्ह दियो भने त्यो देशभरिमा एउटा पार्टीको संयन्त्रबाट जुन गर्ने छ नि, त्यो प्रभाव चाहिँ दबाब त अब इन्डिरेक्टली हुन्छ, अदृश्य ढङ्गले, मतलब फलानु हाम्रो पार्टीले आफ्नो साथीहरूले त लाग्छ, तर चाहिँ जनतालाई त्यो दबाब चाहिँ पर्दैन।
हजुर हजुर हो, प्रभाव दबाब त्यो हुँदैन थियो, हुन्छ। हजुर हजुर, एकदम।
अनि
अब निर्दलीयमा चाहिँ तपाईँको दलकै मान्छे उठाउन पनि पाइयो होइन त अब।
दलको मान्छे पनि उठाउनु पर्छ, दलले उठाउनु, तर ऊ निर्दलीय हिसाबले उठ्छ, उसले कुनै दलको चाहिँ चिन्ह सिन्ह हुँदैन।
हजुर हो, ब्रान्डको कुनै पनि युटिलाइज भएन,
तर उसलाई सहयोगमा अब स्वतन्त्र ढङ्गले गैरदलीय क्यान्डिडेटलाई पनि उसको आफ्नो साथीहरूले क्याम्पेन गर्न त होइन सहिहाल्छ।
सहयोग गर्छन्,
त्यस्तै पार्टीको साथीलाई चाहिँ पार्टीको मान्छेहरूले सहयोग चाहिँ गर्छ।
गर्ने नै भयो।
तर चाहिँ कुनै पनि एउटा पार्टी र दोस्रो पार्टी भने नहुने भयो।
हजुर हो,
त्यो पार्टी जुन राजनीतिक जुन पार्टीको दबाब चाहिँ फ्री हुन्छ। त्यसो भएपछि के छ भने त्यो गैरदलीय क्यान्डिडेसी दिएपछि त्यो गाउँ अथवा स्थानीय निकायका चाहिने जनताहरूले एउटा त्यो व्यक्तिलाई हेरेर अनि त्यो व्यक्ति चाहिँ नि उनीहरूको प्रतिनिधिको लायक छ कि छैन, तर पार्टीले टिकट दिने भएपछि भनेको जसलाई दिने।
हजुर हो, जसलाई रुचाउँछ फेरि पार्टीले त्यही उठाउने भयो,
अब त्यहाँ चाहिँ कोही पनि छैन भने पार्टीबाटै टिकट नपाएकाहरू पनि तर जनतामा पपुलर छ, पार्टीभित्र मात्र टाइम नपाएको भने उसले बागी भनेर भन्नु पाएन, त्यो आधिकारिक रूपमै जाने पनि हो।
अलग्गै उठ्न पाइयो, पाएन। ए
त्यस कारण चाहिँ लोकल स्थानीय उसमा चाहिँ त्यहाँकै मान्छेहरूको प्रतिनिधि बढी हुन्छ, प्रतिनिधित्व बढी हुन्छ।
हजुर हो, भनेको यो त तपाईँको चाहिँ लोकल गभर्मेन्टको लागि चाहिँ एकदमै राम्रो पोलिसी देखियो यो।
किनभने अहिले पनि न त चाहिँ एउटा पार्टी र अर्को पार्टीको बिचमा जुन वैमनस्यता पनि हुन्छ त्यो पनि हुँदैन।
एकदम एकदम।
जनताले डाइरेक्टली चुनिएको भन्ने खालको हुन्छ, ऊ जनताप्रति लोयल हुने सम्भावना हुन्छ।
ए लोयल हुने भयो, सही कुरा हो। किनभने तपाईँको चाहिँ भनौँ न पार्टीगत भएपछि पार्टीले फेरि अब जस्तो उठाए पनि दिनुपर्ने बाध्यता हुन्छ, तर जसले जे भने लोकलमा त तपाईँको व्यक्ति नै हेर्ने हो नि त, व्यक्ति कतिको पावरफुल छ त्यो आधारमा दिने भयो।
व्यक्ति त्यो चाहिँ तर लोकल स्थानीय निकायमा भनेको उसले चाहिँ त्यहाँको जनताहरूको सेवाहरू होइन र अलिअलि डेभलपमेन्टका कुराहरू गर्ने मात्र हो।
एकदम। भनेको तपाईँको अध्यक्ष मेयरदेखि लिएर तपाईँको वडा अध्यक्ष यिनीहरू चाहिँ लोकल गभर्मेन्ट अन्तर्गत यो चाहिँ सिस्टम लागू हुने।
त्यो हुन्छ। किन इन्डियामा पनि अहिले गाउँ पञ्चायत पञ्चायत भन्छ, त्यो फ्री हो कि पार्टीको क्यान्डिडेट हुँदैन।
ए
इन्डिया जस्तो ठाउँमा पनि तपाईँको लोकल स्थानीय इलाकाहरूमा गैर दलीय हुन्छ त्यहाँ चाहिँ गाउँ पञ्चायतै भन्छ तिनीहरू पनि होइन, पञ्चायत लेभलको।
गैरदलीय नै हो। हजुर हो, भनेको त्यही सिस्टम चाहिँ अब यता पनि लागू गर्न खोज्छ।
त्यस कारण त्यो पञ्चायत सिस्टम भनेर पञ्चायत भन्ने बित्तिकै सारा चिज नै होइन कि त्यसका केही कुराहरू काम लाग्ने कुराहरू स्थानीय निकायको चाहिँ नि त्यहीँकै जनताहरूको आफ्नो यसो जिताउने कुराहरू हुन्छ, यो पार्टीको चाहिँ नि दबाब चाहिँ हुँदैन।
केही आधारहरू, केही संरचनाहरू होइन, प्रणाली चाहिँ। हजुर हो। अब यो प्रदेश सभा खारेज भनेको छ नि डाक्टर साहब, यो खारेजी कतिको चाहिँ अब सान्दर्भिक होला?
अब प्रदेश सभा चाहिँ नि क्वेसनेबल छ। अब प्रदेश चलाउनु भएपछि प्रदेशमा पनि त सभा त चाहिन्छ। त्यस कारण मैले चाहिँ के भन्छु भने प्रदेश सभा चाहिँ खारेज गरेर हुँदैन। प्रदेश सभा खारेज भनेको मतलब फेरि पञ्चायत सिस्टमको यो विकास क्षेत्र भने जस्तो अथवा अञ्चलाधीश भने जस्तो मात्र संरचना।
त्यही त भने जस्तो जान्छ फेरि।
अब त्यो प्रदेश सभामा त प्रदेश फेरि रहने, प्रदेश सभा नरहने भएपछि त्यहाँ प्रदेशमा को मन्त्री बन्ने अथवा कि चाहिँ मन्त्री बन्नलाई मात्र चुनाव गर्ने कि, त्यो त हुँदैन होइन।
त्यही त हो।
त्यसमा बरु चाहिँ त्यहाँको प्रदेशको मुख्यमन्त्री बन्ने चाहिँ प्रधानमन्त्री जस्तै प्रत्यक्ष निर्वाचित हुनसक्छ, त्यो चाहिँ बनाउँछ।
ए प्रदेशको लागि प्रत्यक्ष डाइरेक्ट इलेक्टेड गर्ने।
तर त्यसलाई फेरि चेक एन्ड ब्यालेन्स गर्ने त जस्तो हरेक उसमा चाहिने यो त्यो प्रदेश भनेको त एउटा ठुलो देशको एउटा अर्को देश जस्तै हो नि, प्रदेश हो नि त, देशै हुन्थ्यो पनि त्यहाँ पनि तिनवटा त चाहियो नि, ब्युरो यो के अरे यो पार्लियामेन्ट, गभर्मेन्ट र होइन न्यायपालिका त चाहियो।
हजुर हो, अङ्ग नै हुन्छ, हो नि। हजुर हजुर हो, न्यायपालिका।
अब प्रदेशमा चाहिँ अहिले उच्च अदालत हुन्छ होइन, केन्द्रमा सर्वोच्च हुन्छ, त्यसपछि यहाँ प्रतिनिधि सभा हुन्छ, त्यहाँ चाहिँ नि प्रदेश सभा हुन्छ, अनि गभर्मेन्ट त त्यहाँ पनि मुख्यमन्त्री हुन्छ, यहाँ प्रधानमन्त्री हुन्छ।
हजुर हो, हजुर हजुर एकदम हो।
त्यस कारण त्यसमा चाहिँ यहाँ
त्यसको मुख्य संरचना भनेको प्रदेश यता राष्ट्रिय सभासँग जोडियो होइन त, प्रदेशको
अब होइन राष्ट्रिय सभालाई चाहिँ मेरो विचारमा प्रदेशको लेभलमा के गर्न सकिन्छ भने प्रदेश सभा होइन, प्रदेश सभा चाहिँ अब यहाँ प्रतिनिधि सभा र प्रदेश सभामा पनि अलिकति अझै यो समावेशिता होइन, पूर्ण समावेशी कसरी बनाउने।
त्यही टुङ्ग्याइदिने
अब केन्द्रमा चाहिँ नि भनौँ न चुनावबाट चाहिँ नि एउटा जातीय प्रतिनिधि पुरा नेपालभरबाट चुनेर आउनलाई चाहिँ नि सम्भव छैन भने राष्ट्रिय सभामा आइदियो भन्ने छ नि त।
सम्भव हुँदैन। हजुर हो,
राष्ट्रिय सभामा चाहिँ आउनलाई अब के हुन्छ त राष्ट्रिय सभामा यदि यो हाउस अफ नेसनालिटिज, राष्ट्रिय भनेको त नेसनालिटिज हो नि, जाति भनेको जातीय सभा भनेको हो नि, नेसनल राष्ट्रिय सभा भनेकै राष्ट्रिय भनेकै जाति हो कि।
हजुर
त्यस कारण त्यो राष्ट्रिय सभा भनेको संस्कृत नाउँ भयो, हाम्रो सामान्य भाषामा भने त्यो जातीय सभा हो।
ए जातिहरूको सभा।
त्यस कारण त्यो जातीय सभामा चाहिँ के हुन्छ त भन्ने अब हरेक पार्टीले आफ्नो आफ्नो जातीय सङ्गठनहरू बनाउँछ।
ए
जस्तो अहिले पनि छ नि
पार्टीले जातीय सङ्गठनहरू बनाउने
जातीय सङ्गठन, अहिले पनि एमालेको पनि जातीय सङ्गठन छ होइन, माओइस्टको त हुने नै भयो, कङ्ग्रेसको पनि छ हो।
छन्, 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 सबै छन्। हजुर हो। अब रास्वपाको छैन होला, बनाउला यसले।
अनि त्यो जातीय सभाबाट चाहिँ नि क्यान्डिडेट्सहरू राष्ट्रिय सभाको लागि चाहिँ नि रिकमेन्ड गर्न सक्छ पार्टीलाई, बुझ्नुभयो त?
ए हजुर हजुर हो,
त्यसो हो भने चाहिँ के छ भने जातिहरूको सङ्गठन पनि त्यहाँ पार्टिसिपेट भयो राजनीतिमा, कोही फ्री स्वतन्त्र ढङ्गले कङ्ग्रेसको पार्टीको गगन थापाले जो जो चाहे त्यसलाई मात्र तामाङको भोट यसो भन्ने भएन।
भयो भयो, भएन भएन,
काङ्ग्रेसभित्रको तामाङ सङ्गठनले चाहिँ नि तामाङ क्यान्डिडेट चाहिँ रिकमेन्ड गर्छ।
पठाउने भयो
भएपछि त्यहाँ आन्तरिक एउटा लोकतन्त्र हुने भयो, इन्टरनल डेमोक्रेसी पनि चाहियो। नत्र अहिले इन्टरनल डेमोक्रेसी छैन नि, अहिले पार्टीभित्र डेमोक्रेसी छैन, पार्टीभित्र सामन्ती व्यवस्था नै छ होइन, पार्टीको नेताहरूले त्यसो टिपेर चाहिँ दिने भयो।
एकदम। हजुर हो, आफ्नो गोजीबाट टिकट दिने काम त
तर अब यो समावेशिता, जातीय सभा यो कुरा आयो भने यसलाई फेरि स्ट्रक्चरली सिस्टमेटिकली बनाउनु पर्ने हुन्छ।
हजुर हजुर
त्यो बनाउँदाखेरि अनि त्यसपछि जातीय सङ्गठनहरू अहिले त कसो भने पार्टीको चाहिँ नि त्यो पालेको कुकुर जस्तो भइरहेको छ नि त, त्यहाँ नेतृत्वको पनि कुनै सवाल छैन, त्यहाँबाट ट्याप्प माथिबाट पिकअप गर्ने त्यो जातीय सङ्गठनहरू खालि त्यो देखाउनलाई मात्र छ भने जातीय सङ्गठनहरू जीवित जागृत र पावरफुल तब हुन्छ जब चाहिँ नि राष्ट्रिय सभामा जाने उसमा चाहिँ जातीय सभाले नोमिनेट गरेर पठाउने हरेक पार्टीको तर्फबाट, पार्टी पार्टीभित्र।
एकदम हो, एकदम हो, त्यति हो, ठाउँ बन्छ पठाउने हो
त्यसपछि त्यो इन्टरनल डेमोक्रेसी भनेको पार्टीभित्र पनि समावेशी लोकतन्त्र चाहिँ नि कसरी इस्टाब्लिस गर्ने भन्ने कुराहरू यहाँबाट निक्लन्छ।
एकदम
त्यस कारण अहिले उहाँहरूले राष्ट्रिय सभा चाहिँ नि तपाईँको टिपेको बुद्धिजीवीहरूलाई राख्ने भनेको छ, गैर दलीय भनेको छ, त्यो चाहिँ फेरि समावेशीभित्र परेन होइन, त्यो फेरि निरङ्कुश नै भयो।
भन्ने कुरा छ। त्यही त समावेशीभित्र परेन,
त्यस कारण अब मेरो विचार चाहिँ त त्यसलाई जातीय सभा बनाउने, त्यहाँ पार्टीहरूले चाहिँ नि त्यो क्यान्डिडेट्सहरू जातीय नै क्यान्डिडेट पठाउने होइन, त्यो पठाउँदाखेरि त्यसको चाहिँ डाइनामिक्स एउटा डेमोक्रेटिक प्रोसेस इस्टाब्लिस गर्नलाई हरेक पार्टीले चाहिँ नि जनजाति होइन सङ्गठन गर्नु पर्यो, हरेक पार्टीले चाहिँ त्यो गरेर त्यहाँबाट चाहिँ नि अनि नोमिनेट गरेर पठाउने भएपछि चाहिँ इन्टरनल डेमोक्रेसी भनेको यो हो कि समावेशी इन्क्लुजिभ डेमोक्रेसी, फेरि इन्टरनल पार्टीभित्रको पनि समावेशी डेमोक्रेसी
पठाउने सङ्गठन हरेक जातहरूको नोमिनेसन गरेर पठाउने। ए हजुर हो, त्यसो गर्यो भने हरेक जात जाति सबैजना समेट्ने सम्भावना बढी मात्रै,
सक्रिय र अनि देशप्रति, सिस्टमप्रति, राजनीतिप्रति जवाफदेही हुन्छ होइन, अनि जिम्मेवार पनि हुन्छ।
विश्वास पनि बढ्ने
नत्र अहिले चाहिँ आदिवासी जनजातिहरू चाहिँ फ्रस्ट्रेट भएर जे पनि बोल्ने होइन, अनि जे पनि विरोध गर्ने, त्यो विरोध त्यो चाहिँ एकचोटि यसरी बाँधेपछि त पार्टीको सिद्धान्तप्रति ऊ चाहिँ नि लोयल्टी हुन्छ।
एकदम लोयल हुने भयो।
अनि कोही पनि फ्री उसले गाली, अहिले त कङ्ग्रेस भए तापनि गाली गरिरहेको हुन्छ होइन, जनजातिहरू चाहिँ केही पनि पाएको छैन अनि होइन दलितले पनि गाली गरेको हुन्छ।
त्यही त हो, गरेको छ
अब देशप्रति नै तपाईँको कसो भने अविश्वास जस्तो, देशप्रति नै कोही जिम्मेवार नभए जस्तो छ नि अहिले स्थिति।
देखियो
जनताहरू कसैले पनि देशप्रतिको चाहिँ नि ऊ पार्टीहरूलाई गाली गरेकै छ, सरकारलाई गाली गरेकै छ, त्यो गर्नु पाउँदैन नि त्यसपछि त
हजुर हो, त्यो भनेको सिस्टमलाई प्रणालीलाई विश्वास नगरेको देखियो क्या
विश्वास गर्नु। त्यस कारण इन्क्लुजिभ डेमोक्रेसी पार्टीभित्र पनि र सरकार बनाउने पार्टी बाहिर पनि त्यो चाहिँ प्र्याक्टिसमा आउनुपर्छ।
एकदम हो। डाक्टर साहब मैले अलिकति जोडिहालेँ, अर्को एउटा पोइन्ट के छ भन्दाखेरि मान्यता प्राप्त राष्ट्रिय दल अथवा चाहिँ दललाई चाहिँ राज्य कोषबाट खर्च गर्ने भन्ने कुराहरू यो घातक छैन?
त्यो चाहिँ सम्भव छैन, त्यो सम्भव छैन। अहिले चुनाव खर्च बढी हुने हुनाले यो कुरा आएको हो।
हजुर हजुर,
तर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको सिस्टम र अनि प्रतिनिधि सभाको सदस्य मन्त्री बन्न नपाउने भएपछि चुनावमा खर्च हुँदैन।
त्यो खर्चले यता मेन्टेन गर्ने
किन त्यो खर्च तपाईँको त्यहाँ मन्त्री बन्नलाई खर्च गर्ने हो, मन्त्री बनेपछि त्यहाँ छाप मार्ने भन्ने कुरा। अब मन्त्री नै नबनेपछि तपाईँको कानुन मात्र बनाउनुको लागि त्यो बौद्धिक एक्सर्साइज मात्र गर्नलाई त छै, त्यो दादागिरी गरेर पनि पुग्ने भएन।
अध्ययन चाहियो होइन?
त्यहाँ गएर के गर्ने, पैसा चाहिँ करोडौँ खर्च गरेर दादागिरी गरेर चुरा बन्दुक चलाएर चाहिँ नि त्यहाँ पुग्ने।
त्यही त,
अब त्यो त्यहाँ पुगेर के पनि कानुन बनाउनलाई फेरि दिमाग घोट्ने हो होइन।
त्यहाँ गएर कानुन बनाउने हो, फेरि अध्ययन गर्नु पर्यो, पढ्नु पर्यो,
भनेपछि त त्यहाँ फेरि अब पार्टीले पनि यसो पढे लेखेको मान्छेहरूलाई नै त्यहाँ पठाउने आउँछ।
पठाउने भयो
अनि त्यसपछि चुनावमा खासै अब जस्तो अस्तिको चुनावमा धेरै खर्च छैन नि होइन, अस्तिको चुनाव बाहिर ब्यानर स्यानर यताउता छैन, तर पनि खर्च त भयो होला।
एकदम।
पुरानो कल्चर त बाँकी छ, भोज सोज खुवाउने यसो गाउँघरमा अलि राँगो काट्ने, रक्सी खुवाउने अलिअलि त भयो होला, तर त्यति बाहिर चाहिँ जुन तामझाम छैन, अलिकति मोबाइल के अरे यो इन्टरनल उसमा चाहिँ यो डिजिटल सोसियल मिडियामा चाहिँ खर्च भयो होला धेरैको।
हजुर हजुर, जसले बाँडे त्यसको खर्च भयो। तामझाम हजुर हो, सोसल मिडियातिर हजुर हजुर
यसो हेर्दाखेरि कसै कसै लाखौँ रुपियाँ चाहिँ त्यो त्यहाँ विज्ञापनहरू दिइरहनु पर्छ नि सोसियल मिडियामा, त्यसमा खर्च होला।
एकदम हजुर हो,
त्यो पनि कसो भने भोलि चाहिँ नि पार्टीले जिम्मेवार मान्छे पठाउन थालेपछि, पार्टीलाई विश्वास गरेपछि व्यक्तिले धेरै गर्नु परेन।
खर्च गर्ने पर्दैन।
अब यहाँ त पार्टीको क्रेडिबिलिटी नै इस्टाब्लिस भएन यो 25-30 वर्षमा। कुन चाहिँ पार्टी राम्रो भनेर यो पार्टीले यसो गर्छ, यो पार्टीले यसो गर्छ भन्ने कुरा पनि जनतामा त्यो कुनै नर्म इस्टाब्लिस गरेन नि।
हजुर हो।
जबकि अमेरिकामा रिपब्लिकन भनेदेखि उनीहरू चाहिँ भ्यालु यो यो हो, रिपब्लिकन जितेपछि यो गर्छ, डेमोक्रेट जितेपछि यसो यसो गर्छ।
हजुर हजुर
इङ्ल्यान्डमा पनि तपाईँको लिबरलहरू र यो कन्जर्भेटिभहरूको हुन्छ, जर्मनमा पनि कन्जर्भेटिभ हुन्छ, सोसियलिस्ट हुन्छ, दुई चारवटा पार्टीहरूको चाहिँ एउटा त्यसबाट जिताएपछि त्यो गएपछि उसले यो यो गर्छ भन्ने कुरा जनतालाई पनि एउटा आधार तयार हुन्छ, जनताले त्यसरी ओभरवेलमिङली भोटिङबाट जिताउँछ।
एकदम हजुर हजुर
अब यहाँ नेपालमा त एमाले पनि त्यस्तै छ, कङ्ग्रेस पनि त्यस्तै छ, माओवादी पनि त्यस्तै छ, होइन, केही फरक छैन नि।
त्यस्तै छ हो नि।
अब मधेसी पनि त्यस्तै छ, मधेसीहरूले पनि त त्यत्रो अपर्च्युनिटी पाए, बदनामै धेरै कमाए नि उहाँहरूले पनि, मधेसी पार्टीहरू पनि होइन, हरेक कुरामा मुखिया छ होइन, एउटा केही काम गरे पनि प्रडक्ट भ्रष्टाचार मुखिया छैन।
हजुर हो। प्रोडक्टिभिटी छैन।
त्यस कारण अहिले त पार्टीहरू भनेको चाहिँ तपाईँले आँखा चिम्लेर जसलाई दिए पनि केही फरक नपर्ने स्थिति छ नि त।
ए
अब तपाईँको पार्टीले पनि आफ्नो इन्टरनल डेमोक्रेसीदेखि लिएर आफ्ना चाहिने होइन सिद्धान्त मूल्य मान्यताहरू चाहिँ जनतालाई यो गएपछि यो हुन्छ है।
एकदम
अब यहाँ चाहिँ कसो भने यो के अरे अस्ति एमाले र होइन एमाले र कङ्ग्रेस मिलेर सरकार बनायो, 1 नम्बर र 2 नम्बर पार्टी भनेपछि पार्लियामेन्ट डेमोक्रेसी नर्म त उनीहरूले खतम पारिदियो, केही फरक छैन नि।
त्यही त हो, पारिदियो हो। त्यो त पाउँदै पाइएन नि होइन।
अब कङ्ग्रेस प्रधानमन्त्री गरे फेरि उनीहरूले अस्तिको जुन चाहिँ ओली र शेरबहादुर देउवाको सहमति के थियो भन्दाखेरि होइन, 2.5 वर्ष ओलीले चलाउने, त्यसपछि 2.5 वर्ष भनेपछि त्यो शेरबहादुर देउवा प्रधानमन्त्री भए पनि केही फरक भएन, ओली प्रधानमन्त्री भए पनि उनीहरूले बाँडचुँड गरेर मात्र खाने कुरा आयो नि त उनीहरू होइन र, प्रधानमन्त्री पनि बाँड्यो नि उनीहरूले।
हजुर हो। त्यसपछि शेरबहादुर देउवा हो भयो नि, भयो पऱ्यो एकदम। हजुर
भनेपछि त्यो कङ्ग्रेसको सिद्धान्त कहाँ गयो, एमालेको सिद्धान्त कहाँ गयो, उनीहरूको पार्टीका चाहिँ त्यत्रो मोबिलाइजेसन त बेकार भयो नि त।
एकदम।
अब यसरी चाहिँ नै यो अहिलेको पुरानो पार्टीहरूले यसलाई मिसयुज गरेको, भद्रगोल गरेको र रद्दीको टोकरीमा चाहिँ राजनीतिलाई फालेन उनीहरूले, खालि आफू खाने र आफन्त र आसीपासी मन्त्रीको बन्ने र यस्तैमा होइन भ्रष्टाचारका काण्डहरू बढ्यो, सुशासन खत्तम भयो, ढिला सुस्ती होइन, अनि डेभलपमेन्टमा पनि समय लम्बिने, पैसा खर्च धेरै हुने, खासै भने 2 करोडको काम छ 10 करोड खर्च गरिसक्यो, अझै समय 2 वर्षमा सघाउनु पनि 10 वर्षमा सकिँदैन।
हजुर हो एकदम। भइहाल्छ,
भनेपछि एमाले, काङ्ग्रेस, माओवादी यिनीहरूको र मधेसी पार्टीहरूको पर्फर्मेन्स त काम लागेन, त्यसैले त अब जनताले अस्ति फाल्यो भनौँ न।
नयाँ चुनियो
त्यस कारण अहिले फेरि त्यही चिजको पुनरावृत्ति भयो भने त फेरि यो रासोपालाई ल्याएर पनि केही काम लाग्दैन।
भएन पक्कै पनि।
त्यसकारण यो भनेको संरचनात्मक स्ट्रक्चरल डिफल्ट्सहरू हो यो।
ए
स्ट्रक्चरली त्यहाँ चाहिँ कमजोरी भएको हुनाले त्यो स्ट्रक्चरली नै सपार्ने भनेको यही हो।
एकदम।
प्रत्यक्ष निर्वाचित होइन कार्यकारी प्रमुख मन्त्री बन्नलाई चाहिँ नि तपाईँको चुनावै लड्नु पर्छ भन्ने छैन होइन।
हजुर हो परेन।
त्यसपछि चाहिँ तपाईँको समावेशितामा पनि राष्ट्रिय सभालाई यदि जातीय सभामा कन्भर्ट गर्न सक्यो भने यता प्रत्यक्ष निर्वाचित पनि कानुन बनाउने त्यस्तो खालको क्षमता भएको मात्र जाने होइन।
कन्भर्ट गर्ने। हजुर हो
अनि स्थानीय उसमा चाहिँ नि गैर दलीय भयो।
गैरदलीय हिसाबले गर्ने। तपाईँले भने जस्तो तपाईँको चाहिँ अब समग्रमा अलिकति बुझ्दाखेरि होइन, यो शासकीय स्वरूपहरू चेन्ज गर्ने कुराहरू धेरै परिवर्तनको कुराहरू देखिए, यसमा पनि अझै सुधार गर्नुपर्ने चाहिँ देखियो त्यही पोइन्टहरू, यसलाई सच्याउने हो भने।
हजुर हो। मलाई अहिले रासोपाले दिएको प्रस्तावमा पनि त्यो पनि धेरै फ्लहरू देखिन्छ र यसरी गएको खण्डमा अझै देश अगाडि जान्छ भन्ने कुरा सबैले एउटा आफ्नो सहभागिता दिन सक्छ।
हजुर हजुर हो एकदम
अब खालि प्रदेशमा अलिकति चाहिँ के छ भन्ने कुरा अलिकति अझै छलफल गर्नुपर्छ होला, किन प्रदेशको त्यो प्रदेश सभा उसले चाहिँदैन भने प्रदेश सभा नचाह्यो भने प्रदेशै भएन नि।
दुविधा छ, दुविधा छ, त्यही त नि हो,
त्यो भनेको फेरि उही विकास क्षेत्र जस्तो सरकारले नै त्यहाँ फेरि कर्मचारी खटाए जस्तो खटाउने कुनै एउटा कमिटीहरू खटाएर होइन, सात प्रदेशमा 7वटा कमिटी र त्यही कमिटीलाई नै अब भनौँ न सरकार भन्ने कि नभन्ने, अब त्यो त्यहाँको चाहिँ नि विकास क्षेत्र र अञ्चलाधीशको जस्तै मान्छे त्यहाँ गभर्नर खटाए जस्तो खटाउने कि प्रदेशमा, त्यो चाहिँ रासोपामा पनि क्लियर छैन र त्यसबारेमा अलिकति छलफल गर्नु चाहिँ पर्छ होला।
हाबी हुने भयो। हजुर हो हजुर हो
तर एउटाले त के छ भने संविधान प्रदेश सभा नै खारेज गर्ने भने चाहिँ प्रदेश नै नहुने भयो।
हुँदै नहुने भयो नि, त्यो त जिल्लामा जिल्लामा गइहाल्यो नि त्यहाँबाट त।
प्रदेश नहुने भनेपछि जिल्ला अथवा पहिलेको जस्तो विकास क्षेत्र होइन, 4 विकास क्षेत्र, 5 विकास क्षेत्र अथवा अञ्चलाधीश, अञ्चल, यो कन्सेप्ट भनेको डिसेन्ट्रलाइजेसन कन्सेप्ट हो त्यो।
हजुर हो एकदम हजुर हजुर
शासन चाहिँ विकेन्द्रित शासन प्रणाली मात्र हो त्यो, राजनैतिक विकेन्द्रीकरण होइन, मान्छेको छैन।
एकदम राजनीतिक हिसाबले विकेन्द्रीकरण होइन। डाक्टर साहब अलिकति नबुझेको, अब हिजो रासोपा पनि चुनावमा जाने बेलामा होइन बालेन शाहजीको भाषणहरू हामीले हेऱ्यौँ। अब काठमाडौँ भनेको घुम्न जाने हो, पक्का रूपमा चाहिँ अब यहाँ प्रदेशलाई नै बलियो बनाउनुपर्छ भन्ने कुराहरू आए। अब झापा जाँदा पनि उहाँले त्यही भन्नुभयो होइन, प्रदेश भनेको खासै ठुलो खर्च पनि होइन, भने जस्तो होइन, यो पनि हामीले मजाले म्यानेज गर्न सकिन्छ, यसलाई अझ सुधार गरेर जानुपर्छ भन्दै गर्दा जस्तो अहिले यो एजेन्डा फाल्दाखेरि ठ्याक्कै विपरीत दिशामा गएको जस्तो देखिएन।
होइन, अहिले रास्वपाको अहिले अधिवेशन, उनीहरूको महाधिवेशन भइरहेछ, त्यहाँबाट आएको कुराहरू होइन, मिडियामा आएको कुराहरूमा रवि लामिछाने अध्यक्षको हैसियतले प्रदेशको बारेमा एउटा स्ट्यान्ड छ होइन, त्यसपछि तपाईँको बालेनको अर्को स्ट्यान्ड भयो, स्वर्णिम वाग्लेको फेरि त्यो राजनीतिक आर्थिक अर्थ राजनीतिक प्रतिवेदनमा अर्को छ।
हजुर हजुर, त्यही त। हजुर हजुर,
स्वर्णिम वाग्लेको चाहिँ उसमा चाहिँ प्रदेश सभा नै खारेज गर्ने भन्ने छ, प्रदेशै नहुने भयो।
ए भन्ने कुरा आयो, भनेको योसँग मिल्यो।
अब रवि लामिछानेले चाहिँ प्रदेश चाहिँ रहन्छ भन्ने खालको छ।
हजुर हो
अब बालेनको कुरा गऱ्यो भने प्रदेश अझ स्ट्रङ हुनुपर्छ भन्ने छ होइन, किन उसले चुनावमा जुन भन्यो नि मधेसमा गएर, त्यो भनेको मतलब अहिलेको जुन सिस्टम छ प्रदेश सभामा पङ्गु छ, अहिले चाहिँ उसले आफूले केही गर्न सक्दैन, सेन्टरबाट चाहिँ केही पनि अधिकार नदिएको हुनाले।
भन्ने छ, त्यही त। हजुर हो हो हो, त्यही त। हजुर हजुर,
बालेन शाहले भनेको त के छ भने हामी काठमाडौँ जाने पर्दैन, त्यो भनेको मतलब धेरै अटोनोमी होइन, प्रदेशमा धेरै स्वायत्तता बढी हुने, केन्द्रसँग भरै पर्न पर्ने, ऊ आफै प्रदेशको शासन चलाउन सक्ने स्थितिमा पुग्ने, त्यो चाहिँ एकदमै अटोनोमस, प्रदेशको अटोनोमी होइन।
पर्दैन कुनै पनि, त्यहाँ त घुम्न जाने हो, सरकारै त्यहाँ जाने भयो दिने। हजुर हजुर,
अब यो रविको चाहिँ नि अहिले जे छ त्यही खालको मात्र यथास्थिति खालको प्रदेश जस्तो देखिन्छ, उहाँको कुनै त्यस्तो ऊ चाहिँ छैन।
ए कन्टिन्युटी मात्रै, निरन्तरता मात्रै भयो
जबकि स्वर्णिम वाग्लेको चाहिँ प्रदेशै खारेज गर्ने, प्रदेश सभा खारेज गर्ने भनेको प्रदेशै खारेज गर्ने, प्रदेशको यो सिस्टमै सङ्घीयता नै खतम, फेडरल सिस्टमै खतम गर्ने भयो।
एकदम। सबै कोल्याप्स गरिदिने,
यस कारण सङ्घीयताको जुन चाहिँ मूल पिलार छ नि, स्वर्णिम वाग्लेले त्यो चारवटा पिलारमा एउटा पिलार लडाउने भयो।
त्यो ढल्ने भयो, लडाउने नै विचार गर्यो,
अब उनीहरू धर्मनिरपेक्षताको सवालमा पनि उनीहरूको अलिकति अलिअलि हिन्दूको सनातन भन्ने शब्द आएको छ होइन, सनातन भन्ने त्यसमा अलिकति व्याख्या, सनातन धर्म नभनेको उनीहरू सनातन सभ्यता भनेको छ।
गन्ध आउँछ। हजुर हो, ए हजुर हजुर,
अब त्यसमा उहाँहरूले चाहिँ नि राम्रोसित व्याख्या गरेर यदि अधिकांश धार्मिक होइन समुदायलाई चाहिँ नि यो एउटा धर्मले अर्को धर्मलाई निषेध नगर्ने खालको राज्यको शक्ति प्रयोग गरेर त्यस्तो नहुने, तर सबै धर्मको चाहिँ नि एउटा राम्रो सम्मानपूर्वक होइन जाने खालको ठिक छ, संस्कृति सभ्यताको कुराहरूमा अझै अगाडि जाने खालको छ भने त त्यो हिन्दूको ठाउँमा सनातन भनेर त्यसलाई व्याख्या र कार्यान्वयन पनि सही ढङ्गमा गयो भने त्यो एउटा अलिकति ऊ हुनसक्छ।
त्यही त त्यही त, हजुर हो, एक्सेप्टेबल होला,
ठिक छ, मान्छेहरू धर्मनिरपेक्षता भन्ने शब्दको सनमा सनातन भन्ने राख्ने, हिन्दू पनि नराख्ने र सनातनको व्याख्या चाहिँ सबैलाई चाहिँ एकदम उत्साह सम्मान गर्ने खालको भयो भने त खासै फरक पर्दैन।
राम्रै होला, हजुर हजुर, एकदम
तर त्यहाँ चाहिँ निहित चाहिँ के छ भन्दाखेरि यो हिन्दू राज्यको सट्टा अर्को शब्द ल्याएको जस्तो छ भने त्यसले फेरि देशलाई अगाडि बढाउन गर्दैन, किनभने नेपालको चाहिँ सबै हिन्दू चाहिँ 80% हिन्दू भने पनि होइन होइन, किनभने तपाईँको यो नेपालको जनसङ्ख्याको हेऱ्यो भने 37% जनजाति छ।
त्यति राम्रो गर्दैन, हितकारी हुँदैन, त्यही त, वास्तविक त धरातलमा फरक छ। हजुर हो,
उनीहरू जनजाति भन्ने शब्दको परिभाषा नै उनीहरू हिन्दू वर्णाश्रम भन्दा बाहिर, हिन्दू वर्णाश्रम नमान्ने भनेपछि हिन्दू होइन,
बाहिर हो, उनीहरू भने प्रष्ट रूपमा प्रकृति पूजक हो होइन, अथवा
होइन प्रकृति पूजक होला, बुद्धिस्ट होला, अरू कुनै पनि धर्मको होला, तर तपाईँको हिन्दू भन्ने बित्तिकै चार बाहुन क्षेत्री वैश्य शूद्रमा चाहिँ मानिसहरू विभाजित हुन्छन्। उनीहरूले त्यो चारैवटाबाट बाहिर हामी चाहिँ त्यो चारवटा हिन्दू नै मान्ने, हिन्दू वर्णाश्रम नै मान्ने, हिन्दू सनातन सभ्यता सनातन संस्कृति भनेको त फेरि उही हिन्दू संस्कृति नै हो, त्यही बाहुन क्षेत्री वैश्य शूद्र नै मनुस्मृति नै संस्कृति र सभ्यताको आधार त्यो हो भने त सनातन र हिन्दू भन्नु एउटै हो नि।
लागु नै भयो।
हिन्दू नभनिकन सनातन मान्छेहरूलाई खालि त्यो झुक्क्याउने मात्र कुरा भयो होइन।
ए शब्द मात्रै, शब्दको जालो फ्याँक्यो,
रासोपाभित्र त्यो अलिअलि देखिन्छ, अलिअलि आभास त्यो चाहिँ देखिन्छ होइन। त्यस कारण चाहिँ अब नेपालमा चाहिँ नि 80% हिन्दू भनेर जुन चालचाल क्लेम गरेर त्यो होइन, किनभने 37% जनजातिहरूको उनीहरूको जनजाति महासङ्घ बनाउँदाखेरि उनीहरूको परिभाषा नै चाहिँ नि उनीहरू हिन्दू वर्णाश्रम नमान्नेहरू भनेपछि हिन्दू भनेपछि त वर्णाश्रममा मान्नै पर्ने हुन्छ।
त्यही त।
वर्णाश्रममा नभएको कोही न बाहुन क्षेत्री वैश्य शूद्रभित्र नभएको त हिन्दू नै हुँदैन होइन।
ए मूल सिद्धान्त नि त्यही हो।
मूल सिद्धान्त त्यो हो, हिन्दू भनेको त्यो ब्राह्मणवाद भनेको त्यही नै हो। अब त्यहाँबाट त्यो हामी मान्दैनौँ भनेपछि त त्यहाँ कोही बुद्धिस्ट होला, अब बुद्धिस्ट नै मेजोरिटी छ नि त यो उसमा जनजाति। जस्तो तपाईँको तामाङ होइन, जातीय हिसाबले तामाङहरू बुद्धिस्ट, गुरुङ जातीय हिसाबले बुद्धिस्ट, शेर्पा जातीय हिसाबले बुद्धिस्ट, त्यसपछि मगर र थारू पनि 46 सालपछि उनीहरूको आफ्नो मगर सङ्घ र थारू कल्याण कर्मचारी हामी जातीय हिसाबमा हामी बुद्धिस्ट भनिसकेको छ।
हजुर हो, बुद्धिस्ट नै हो। हजुर हजुर,
भनेपछि 25% यो जुन चाहिँ छ थारू र मगर गरिकन 15%, तामाङ र नेवार गरिकन 25%, गुरुङ र शेर्पा गरिकन झन्डै झन्डै 28-29%मा, ल ठिक छ नेवारमा अलिकति हिन्दू पनि केही हिन्दूको बाँधी छ भने 25% जनजातिहरू त कमिटेड जातीय हिसाबले उनीहरूको सङ्गठनको उसबाटै हामी बुद्धिस्ट भनिसकेको छ होइन।
हजुर हजुर हो। केही हिन्दू होला, बुद्धिस्ट हो।
ठिक छ, त्यसमा अलिअलि क्रिस्चियन होला होइन, अलिअलि बुद्धिस्टमा पनि नआउने, एउटा प्रकृति पूजक भन्ने बसेका, तर प्रकृति पूजक भन्ने पनि अब त्यो फेरि अझै चाहिँ प्रकृति पूजक भनेर एउटा अब कोही चाहिँ नास्तिक भन्ने केही त्यस्तो होला, तर खासै चाहिँ नि जुन चाहिँ धार्मिकको धर्मको हिसाबमा प्रकृति पूजा भनेको पनि धर्म होइन कि, त्यो एउटा संस्कृति संस्कार खालको मात्र हो।
हजुर एकदम संस्कार हो।
तर कोही क्रिस्चियन भन्यो धर्म भयो, इस्लाम भन्यो धर्म भयो, हिन्दू भन्यो धर्म भयो, बुद्धिस्ट भन्यो धर्म भयो होइन।
हजुर
अब किराँतलाई पनि धर्म भनेर उहाँहरूले गर्दैछ, त्यो पनि ठिक छ, मुन्नुम धर्म किराँत धर्म भन्ने पनि त्यो पनि मान्न सकिन्छ। जस्तो राई लिम्बूहरूको उनीहरूले किराँत धर्म भनेको छ।
हजुर हजुर
ती सबै आदिवासी जनजातिहरू 37% चाहिँ नै हिन्दू होइन।
अनि
त्यसपछि तपाईँको दलितहरू 14% छ, त्यहाँ हिन्दू भएर चाहिँ हिन्दूले नै उनीहरूलाई थिचोमिचो गरेर यस्तो उत्पीडन र शोषण मान्छे नै होइन जस्तो त्यहाँ उनीहरू किन हिन्दू बन्ने?
त्यही त
उनीहरू पनि अब तपाईँको अहिले अब क्लियर छ, अहिले अब कोही बुद्धिस्ट बन्ने, कोही क्रिस्चियन बन्ने होइन, कोही चाहिँ नि हाम्रो के अरे आहुति जस्तो नास्तिक बन्ने होइन, धर्म नमान्ने माओवादी अथवा राजनीतिक रूपमा ऊ बन्ने, ठिक छ नि त।
गइरहेछन्। हो हजुर हजुर
तिनीहरू पनि हिन्दू होइन, उनीहरूलाई चाहिँ जबरजस्ती तिमी हिन्दू भनेर भनेर हुन्छ र?
त्यही त।
उनीहरू आफूले चाहिँ फेरि त्यहाँ त त्यहाँ उत्पीडन भएको ठाउँमा त्यो ठाउँमा किन जाओस् र? उनीहरू त मुक्ति पाइरहेको छ।
हजुर
जस्तो इन्डियामा दलितहरू चाहिँ सबै बुद्धिस्ट भइसक्यो, आम्बेडकर, किन आम्बेडकरले मास, अब त्यसमा कति चाहिँ क्रिस्चियन भएको होला, कोही मुस्लिम भएको होला होइन आफ्नो ठाउँमा, तर हिन्दूमा त कोही बस्न चाहँदैन नि।
ए हजुर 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 हजुर
त्यसकारण 37% जनजाति, 14% दलित चाहिँ 51% त हिन्दू होइन त।
अनि
अब त्यसपछि मधेसी 14% छ, त्यहाँभित्र 12% चाहिँ ओबिसी छ, यादव होइन, कोइरी, कुर्मी, यो तेली, यिनीहरू सबै गर्दाखेरि 12%।
ए
इन्डियामा चाहिँ त्यो ओबिसी एससी एसटी भनेको त हिन्दू होइन भनेर आन्दोलन चल्छ, उनीहरू पनि बुद्धिस्टमा गइरहेको छ अहिले होइन।
ए हजुर
अब त्यसमा केही क्रिस्चियन जाने, केही मुस्लिम जाने आफ्नो ठाउँमा होला, तर अहिले चाहिँ ट्रेन्ड के छ, उनीहरू बुद्धिस्टमा गइरहेको छ।
हजुर हजुर
भनेपछि त्यो 12% मधेसीहरू पनि त हिन्दू होइन, उनीहरूले जबरजस्ती हिन्दू बनाएको होला, उसले थाहा नपाइकन हिन्दू भनेको होला, तर त्यसको सामाजिक कलेक्टिभ एउटा कम्युनिटीको हिसाबले उनीहरू बुद्धिस्ट के अरे यो हिन्दू होइन।
देखियो हो। त्यही त हिन्दू होइन हो।
त्यसकारण अब 51 र 12 63% त हिन्दू होइन।
हजुर हजुर हो।
अब अर्को चाहिँ अब खसको कुरा आइरहेको छ, 14% 17% खस छ, 16-17%।
17 अनि
खसहरूले अहिले खसहरूको चाहिँ नि अर्गनाइजेसनहरूले, खसहरूको सङ्गठनले के भने हामी हिन्दू होइनौँ होइन, हामी मस्टो धर्म मान्नेवाला, मस्टो हो हामी, हामी क्षेत्री होइनौँ, हामी खस हौँ भनेको छ।
ए हजुर
क्षेत्री भनेर त्यो त जङ्गबहादुरको पालामा मात्र खसहरूलाई जनाइ लगाइदिएर क्षेत्री बनाएको हो नि त।
हजुर हजुर
त्यस कारण उनीहरू त ओरिजिनल त त्यो खसानको राज्यहरूमा इतिहासहरू बुद्धिस्ट हो तिनीहरू। अहिले पनि त्यहाँ शिलालेखहरू, बुद्ध बौद्धिस्ट शिलालेखहरू खस राजाहरूले पाएको पाइन्छ प्रशस्तै होइन।
पाइन्छ पाइन्छ।
त्यस कारण उनीहरू पनि अहिले चाहिँ फ्री भयो भने त उनीहरू पनि हिन्दूमा के बाहुनलाई ढोगेर होइन, बाहुनको जनाइमा चाहिँ बाँधेर बस्न त चाहँदैन त।
ए चाहँदैन।
त्यस कारण उनीहरू पनि अब 17% 16% चाहिँ नि खसहरू चाहिँ नि हिन्दू होइन।
अनि 63 र 17 भनेको त 80 हो।
भनेपछि तपाईँको 63 र 17 80% त हिन्दू होइन। त्यसपछि अब मुस्लिम झन्डै 4.5% छ, अब अहिले क्रिस्चियनहरू 2% देखाएको छ।
अनि हजुर हो।
भनेपछि 6 6.5% त उनीहरू पनि हिन्दू होइन।
अनि
80 र 6.5 कति हो? 83 87% त हिन्दू होइन त।
86 87 हो।
त्यसमा बाँकी रहेको ती ब्राह्मणहरू 12-13% बाहुनहरू चाहिँ, अब बाहुनहरूमा पनि के छ भन्दाखेरि कति त अब बुद्धिज्ममा लागेका छन्, कति क्रिस्चियन भएका छन् होइन, कोही चाहिँ कम्युनिस्ट भएर म धर्म मान्न भनेका छन् भने त्यहाँ पनि 2-4% घटायो भने 10% भन्दा बढी त यहाँ हिन्दू छँदै छैन के, 90% त गैर हिन्दू छ।
कोही क्रिस्चियनमा लागिरहेछन् हो।
तर यहाँ चाहिँ के छ भने भारतको जुन चाहिँ हिन्दू अहिले होइन रासस आरएसएस र बीजेपीको सरकारले प्रभाव दबाब दिएर नेपाललाई हिन्दू उसमा चाहिँ राज्य नै बनाउनु खोजेको थियो।
हजुर राज्य बनाउनै पर्छ भन्ने हिसाबले।
अब त्यो सकेन। हाम्रो संविधान डिक्लेयर हुँदाखेरि यहाँ नाकाबन्दी गरेको कारण त्यही हो नि, सुशील कोइरालालाई चाहिँ नि
ए
त्यसलाई त रातारात आएर त्यो डिक्लेयर घोषणै रोक्न खोजेको थियो नि त, यही जयशङ्कर भन्ने आएर।
खोजिरहेको थियो। हजुर हो।
तर चाहिँ सुशील कोइराला पनि एउटा आफ्नो स्वाभिमान भएको मान्छे होइन, हामीले भनिसक्यो डिक्लेयर गर्छौँ भनेर नेपालको संविधान चाहिँ नि अनि राष्ट्रपति रामवरण यादवले ढोगेर घोषणा भएको हो नि त 2072 सालमा होइन र।
घोषणा गरिदियो असोजमा। हजुर हो।
त्यस कारण चाहिँ नेपालमा चाहिँ हिन्दूको जुन चाहिँ भ्रम छ नि, हिन्दू राज्यको भ्रम, र नेपालका सबै मान्छेहरू 80% हिन्दू भनेको होइन के। अब यो चिर्नु चाहिँ नि अब हामी जस्तो चाहिँ नि अलिकति होइन जातीय आन्दोलनकारीहरूले यो चाहिँ चिर्न चाहिँ चिर्न त धेरै चिरिसकेको छ, तर त्यो चिर्न अब यो रासोपाभित्र पनि त्यो चाहिँ त्यहाँ पनि बाहुनहरूकै अहिले हालिमुहाली त्यहाँकै वर्चस्व रहेछ।
हजुर हो, जरुरी छ। हजुर हो, हो, हो,
अब उनीहरूले चाहिँ के छ भने आफ्नो जातीय स्वार्थ चाहिँ नि, जातीय धर्म, जातीय संस्कृति चाहिँ नि राज्यमा लाडेर राज्यको आइडेन्टिटी पहिचानै बाहुनको पहिचान दिन खोजिरहेको हो। त्यो रासोपाभित्र पनि त्यो छ देखियो होइन।
एकदम
तर चाहिँ अहिले उनीहरूले चाहिँ ठाडै हिन्दू नबनिकन अलिकति सनातनी मात्र भयो।
सनातनीको भाषा बनाउनु खोजिरहेको
तर त्यो समयसम्म आउँदाखेरि अब हामीले पनि जनतालाई सम्झाउनु पर्यो, सुझाउनु पर्यो, उनीहरूलाई पनि सम्झाउनु सुझाउनु पर्यो, त्यो परिस्थिति नआओस् होइन।
एकदमै
धर्मनिरपेक्ष राष्ट्र भयो भने सबै धर्महरूले आफ्नो स्वतन्त्र ढङ्गले बाँच्न पाउँछ, राज्यले इन्टरफेयर गर्न चाहिँ पाइएन भन्ने खालको, ताकि सबैले आफ्नो आफ्नो धर्म मान्ने नि, प्रचार पनि गर्ने जसले आफ्नो एउटा इन्डिभिजुअल व्यक्तिको हिसाबमा संस्कृतिको हिसाबले भए पनि अब जस्तो मगरहरूले मगर सङ्घले चाहिँ हामी बुद्धिस्ट भनिसक्यौँ, थारू कल्याणले हामी बुद्धिस्ट भनिसक्यौँ भने अब व्यक्तिको रूपमा कोही क्रिस्चियन होला, कोही हिन्दू नै होला, कोही बुद्धिस्ट होला, कोही प्रकृति पूजक होला, कोही नास्तिक माओवादी होला अथवा मार्क्सवादी होला होइन, त्यो त फ्रिडम छ।
पाइएन, एकदम हो, राम्रो भइरहेछ, अब त्यसैमा कन्टिन्युटी गर्नु। हजुर
त्यसो अहिलेको जुन रास्वपाले संविधानका मूल मूल विषयमा जुन कुराहरू ल्यायो त्यसमा चाहिँ अझै कति कुराहरू त्यहाँ भ्रमहरू छन्, कतिहरू क्लियर गर्नुपर्ने देखिन्छ।
हजुर हजुर, डाक्टर साहब महत्त्वपूर्ण जानकारी दिनुभयो, समय र संवादको लागि धन्यवाद।
हजुर, हस्, धन्यवाद।